हाई हेलो, मलाई थाहा छैन मैले कसलाई हाई हेलो गरिरहेको भनेर, किनभने डट नेटको यो जुन भिडियो मैले बनाइरहेको छु मलाई थाहा छैन मैले अपलोड गर्छु कि गर्दैन भनेर होइन। सो डट नेटको भिडियोको कहानी चाहिँ के छ भने दसैँपछि ट्याक्क मैले पढ्न सुरु गरेँ होइन। अनि एउटा च्याप्टर त बनाएँ मैले है, हालेन हाल्न चाहिँ। अनि दोस्रो च्याप्टरतिर बिस्तारै अब पछितिर जाँदाखेरि चाहिँ सो त्यो सिन्ट्याक्सदेखि लिएर हुन्छ नि कन्सेप्टहरू यति गाह्रो थियो कि they just penetrated through my ass and took the virginity of my ass के, लाइक लास्टै गाह्रो के हुन्छ नि। अनि अब बनाउँदिनँ भनेर बसिरहेको थिएँ। अनि अब अहिले पनि अब 5-6 दिन बाँकी छ इक्जाम आउन, अनि अब भर्खर पढ्न सुरु गरिरहेको छु फेरि। अनि त्यही हो, अब चाहिँ मैले के डिसाइड गरेको छु भने अब मलाई आफूलाई पनि भिडियो चाहिन्छ नि त, किनभने अब इक्जाम त भर्खरको भर्खर छैन। सो इक्जाम अब थर्डमा छ कि फोर्थमा छ I don't know. अब त्यति बेला रिभाइज गर्नको लागि मलाई मेरै भिडियो चाहिन्छ, म नोटहरू रिभाइज गर्नै सक्दिनँ कि, बानी परिसक्यो मेरो पनि आफ्नै भिडियोहरू रिभाइज गर्ने होइन, आफ्नै भिडियोहरू गुण गर्नुपर्छ मलाई। अनि त्यही भएर I decided to make this video र मैले अपलोड गर्छु कि गर्दैन भन्ने थाहा छैन। यदि अपलोड गरिहाल्यो भने चाहिँ हेलो एभ्री वान, अनि अर्को कुरा चाहिँ अपलोड गरेन भने चाहिँ hello Ashish Pant, how are you, I hope you are doing good. अचम्मको एक्जाम राम्रो भयो होला तिम्रो, तपाईँको, तेरो। एन्ड अर्को कुरा चाहिँ मैले यहाँ एक्सटर्नल माइक कुनै पनि युज गरेर आएन, मैले मेरो फोनको माइक युज गर्थेँ पहिला है, अनि अहिले चाहिँ गरेर आएन किनभने भिडियो एडिट गर्नु झ्याउ हुन्छ, त्यो सिङ्क यताउता गर्नुपर्छ, जस्तो आफ्नो लागि भिडियो बनाएर हो। अनि त्यसपछि त्यही हो, त्यही भएर आवाज अलि अरू भिडियोभन्दा नराम्रो आइरह होला। अर्को कुरा मैले च्याप्टर वाइज त्यसरी यो च्याप्टर 1 को भिडियो त्यसपछि 2 को भिडियो भनेर पनि बनाइरहेको छैन। अब कन्सेप्टहरू लगातार आफूले पढ्नु कुन क्रोनोलोजीमा पढ्न सजिलो हुन्छ त्यही क्रोनोलोजीबाट बनाइरहेको छु। अब यहाँ चाहिँ च्याप्टर 1 र 2 छ होइन, त्यहाँको टपिकहरू चाहिँ अलमोस्ट सबै कभर गरेको छु। अब यहाँ चाहिँ मैले 2077 है, योभन्दा अगाडि चाहिँ फरक कोर्स थियो, क्वेसन प्याटर्न पनि फरक थियो। 2077 पछि चाहिँ अहिले हामी जुन पढिरहेको त्यो कोर्स आएको हो, त्यहाँबाट यताको सबै जति पनि क्वेसनहरू छन् नि त्यो सबै क्वेसनहरू चाहिँ मैले यहाँनिर म्यापिङ गरेको छु च्याप्टर वाइज। र अर्को कुरा यहाँ त्यही भएर चाहिँ अब यो टपिक, यो टपिक, यो टपिक यिनीहरूबाट सोधेको छैन, ओके, यिनीहरूबाट सोधेको छ। यसरी जहाँबाट जहाँबाट सोधे हो त्यो टपिकलाई चाहिँ अलि बढी डिटेलमा म डिस्कस गर्छु, नसोधेको टपिकलाई चाहिँ म त्यति हेर्दिनँ है। यहाँनिर पास्ट क्वेसन पनि तिमीले देख्न सक्छौ, you can practice them by yourself है। ओके, म धेरै कुरा गर्दिनँ, सुरु गरिहाल्छु भिडियोलाई। सुरु गरौँ हामी डट नेट फ्रेमवर्कबाट। ओके, सो यो डट नेट फ्रेमवर्क चाहिँ माइक्रोसफ्टले बनाएको हो 2002मा है, 1 होइन 2मा चाहिँ यसको पहिलो भर्जन चाहिँ रिलिज भएको थियो। सो माइक्रोसफ्टले किन बनायो त डट नेट? डट नेट एउटा बेसिकली फ्रेमवर्क हो। ओके, फ्रेमवर्क भन्दा यत्तिकै ल्याङ्ग्वेज होइन, यो एउटा यस्तो प्लेटफर्म हो जुनमा हामीले कुनै ल्याङ्ग्वेज युज गरेर सफ्टवेयर बनाउन सक्छौँ। यो प्लेटफर्मले चाहिँ के गरिदिन्छ भने जब हामी ल्याङ्ग्वेजबाट कोड लेख्छौँ नि, कोड लेख्दाखेरि सबै कुरा स्क्रचबाट गर्नु पर्दैन, यसले लाइब्रेरी प्रोभाइड गरिदिन्छ। यसमा हामीसँग कम्पाइलर हुन्छ, जुन कम्पाइलरले चाहिँ के गरिदिन्छ त भन्दाखेरि सबै कुरा इजी बनाइन्छ, मेमोरी म्यानेजमेन्टदेखि लिएर गार्बेज कलेक्सनदेखि लिएर तिम्रो कोडलाई अप्टिमाइज गर्नेदेखि लिएर डिबग गर्नेदेखि लिएर सबै कुरा यसले गरिदिन्छ है। यसरी बुझ्नु पऱ्यो। सो फ्रेमवर्कको काम त्यही हो। सो डट नेट फ्रेमवर्क पनि त्यही कारणले नै एप्लिकेसन डेभलप गर्न माइक्रोसफ्टले रिलिज गरेको थियो। यो विन्डोजमा मात्र काम गर्थ्यो त्यति बेला। यसले डिफ्रेन्ट टाइपको एप्लिकेसनहरू बनाउन हामीलाई हेल्प गर्छ, यसको बारेमा अहिले एकछिनमा हेरौँला। र अर्को कुरा, कुनै ल्याङ्ग्वेजमा हामीले कोड गर्नुपर्छ भन्यौँ नि, सो 60+ ल्याङ्ग्वेजबाट हामीले कोड गर्न मिल्छ कि यसलाई। सो डट नेटले 60भन्दा बढी प्रोग्रामिङ ल्याङ्ग्वेज सपोर्ट गर्छ। सो कुनै पनि एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हामीले उठाएर यसमा कोडिङ गर्न मिल्छ कि है। यसमा त सबैभन्दा पपुलर भनेको सी सार्प हो र VB.NET भन्ने हो। र सी सार्पको बारेमा त हामीले डिटेलमै पढ्नुपर्छ, सबै सिन्ट्याक्सदेखि लिएर सबै कुराहरू। त्यो 60+ ल्याङ्ग्वेजहरू चाहिँ यसमा हाम्रो गर्न मिल्छ। ओके, ल यो भयो। अब म तिमीहरूलाई अर्को एउटा कुरा बुझाउँछु है। यो कुरा चाहिँ म हल्का तल गएर बुझाइन्छु। ओके, हल्का तल गएर कहाँनिर पुगेर त भन्दाखेरि यहाँनिर पुगेर। ओके, डट नेट एउटा फ्रेमवर्क हो भनेर मैले बुझेँ भने है। तर डट नेट एउटा फ्रेमवर्क त हो, यो धेरै कुरा मिलेर बनेको हो कि।
सबैभन्दा पहिला हामीसँग एउटा हुन्छ आइडिई भन्ने, लाइक भिजुअल स्टुडियो कोड। सबैभन्दा बेसबाट जाऊँ न, हामीले एउटा प्रोग्राम बनाउनु पऱ्यो भने के गरिन्छ? पहिला भिजुअल स्टुडियो कोड जस्तै अथवा भिजुअल स्टुडियो कोड नै जस्तो एउटा कोड एडिटर खोलिन्छ अनि हामीले कोड लेखिन्छ। सेम कुरा डट नेटमा एउटा सफ्टवेयर बनाउनु पऱ्यो भने पनि हामीले त्यही गर्ने। सुरुमा चाहिन्छ हामीलाई आइडिई। आइडिईमा हामीले लेखिन्छ कोड। कोड केले लेखिन्छ? जुन ल्याङ्ग्वेजले लेखे नि भयो। Let suppose एउटा पार्ट चाहिँ मैले कोडको सी सार्पले लेखेँ, अर्को पार्ट चाहिँ मैले भिभी डट नेटले लेखेँ, केही हुँदैन। एज लङ एज यो डट नेटले यो ल्याङ्ग्वेज सपोर्ट गर्छ भने, जुन 60+ ल्याङ्ग्वेजलाई सपोर्ट गर्छ है, सो जुनले पनि हामी कोड लेख्न मिल्यो। यो कोडलाई भनिन्छ हामी source code. Okay, source code. Okay, ल सुरुमा यो कुरा हुन्छ। सेकेन्डमा के हुन्छ त? सेकेन्डमा के हुन्छ भने आइडिईमा है अथवा लाइक भिजुअल स्टुडियो कोडमा यसको छुट्टै कम्पाइलर हुन्छ, यसको छुट्टै कम्पाइलर हुन्छ, सबै प्रोग्रामिङ ल्याङ्ग्वेजको आफ्नै कम्पाइलर हुन्छ। र यहाँनिर कम्पाइलेसन अब हुन्छ। ओके, हामीले कोड लेख्यो, अब के हुन्छ? कम्पाइलेसन हुन्छ। सो सी सार्पको छुट्टै कम्पाइलेसन हुन्छ, ओके, भिभी डट नेटको छुट्टै कम्पाइलेसन हुन्छ। तर यो दुइटाको छुट्टा छुट्टै कम्पाइलेसन भए पनि यिनीहरू दुइटाको कम्पाइलेसन भइसकेपछि जुन हाम्रो कोड यहाँबाट निक्लिन्छ नि कम्पाइलेसन भएपछि, त्यो जुन कोड निक्लेको छ त्यसलाई हामीले इन्टरमिडिएट ल्याङ्ग्वेज भनेर भनिन्छ। के भनिन्छ त्यसलाई? इन्टरमिडिएट ल्याङ्ग्वेज है। इन्टरमिडिएट ल्याङ्ग्वेज आइएल मात्र पनि भन्न मिल्छ, त्यसलाई कहिलेकाहीँ एमएसआइएल पनि भन्छ, माइक्रोसफ्ट इन्टरमिडिएट ल्याङ्ग्वेज पनि भन्छ, अथवा कहिलेकाहीँ सिआइएल पनि भन्छ, कमन इन्टरमिडिएट ल्याङ्ग्वेज पनि भन्छ। सेकेन्ड स्टेपमा हुने रहेछ कम्पाइलर। सबै प्रोग्रामिङ ल्याङ्ग्वेजको आफ्नो आफ्नो कम्पाइलरले हुन्छ, तर एट the and सबैले दिने भनेको इन्टरमिडिएट ल्याङ्ग्वेज हो। र यो इन्टरमिडिएट ल्याङ्ग्वेज सबैको लागि सेम हुन्छ। यो हाम्रो प्रोग्रामिङ कुन ल्याङ्ग्वेजमा गरेको छौँ त्यसमा डिपेन्ड हुँदैन। सी सार्पको पनि एउटै इन्टरमिडिएट ल्याङ्ग्वेज आउँछ, भिभी डट नेटको पनि एउटै इन्टरमिडिएट ल्याङ्ग्वेज आउँछ। ओके, सो त्यही हुन्छ हाम्रो है, इन्टरमिडिएट ल्याङ्ग्वेज हाम्रो आउने भयो। र यो जुन इन्टरमिडिएट ल्याङ्ग्वेज छ त्यो प्लेटफर्म इन्डिपेन्डेन्ट हुन्छ, जसले गर्दा हामीले जेमा कोडिङ गरे पनि लास्टमा इन्टरमिडिएट ल्याङ्ग्वेजमा पुग्ने हो नि त त्यो। सो जेमा कोडिङ गरे पनि हामीलाई केही फरक पर्दैन है, एज लङ एज त्यो डट नेटले सपोर्ट गरेको हुनु पऱ्यो। ओके, ल अब थर्ड स्टेपमा के हुन्छ भने एसेम्ब्ली क्रिएसन हुन्छ हाम्रो। एसेम्ब्ली क्रिएसन भन्नुको मतलब इन्टरमिडिएट ल्याङ्ग्वेज जुन छ नि अब सेभ हुन्छ कि त है, सेभ हुन्छ। ओके, सेभ केमा हुन्छ? डट इएक्सी अथवा डट डिएलएलमा हुन्छ। सो यो सेभ भयो। ओके, यसरी सेभ हुन्छ यिनीहरू। र सेभ भइसकेपछि यसलाई एसेम्ब्ली भनेर भनिन्छ। अब चौथोमा let suppose मैले के गरेँ भने क्लिक गरेर मेरो प्रोग्राम अब रन गर्नको लागि, ओके, let suppose मेरो कम्प्युटरमा एउटा एप छ जुन डट नेटले बनेको छ है, त्यो एपलाई मैले क्लिक गरेँ भने एप अब रन हुनु पऱ्यो। सो अझसम्म के भएको छ? डट इएक्सीमा एसेम्ब्ली सेभ भएको छ नि, जब मैले क्लिक गर्छु त्यो हुनु पऱ्यो रन अथवा एक्जिक्युट। त्यही भएर त्यो प्रोसेसलाई भन्छ एक्जिक्युसन। एक्जिक्युसन गर्ने काम हुन्छ सिएलआरको। कसको काम हुन्छ? सिएलआर। के हो सिएलआर भनेको? कमन ल्याङ्ग्वेज के भन्छ यसको फुल फर्म मैले बिर्सेँ यार। सिएलआरको फुल फर्म अहिले हेरेर भनिदिन्छु ल, रिप्रेजेन्टेसन भन्छ सायद, मैले बिर्सेँ। सिएलआरले के काम गर्छ? एक्जिक्युसन गर्ने। एक्जिक्युसनमा के हुन्छ भने जुन हाम्रो यो डट इएक्सी थियो यसमा के छ? इन्टरमिडिएट ल्याङ्ग्वेज छ, राइट। यो इन्टरमिडिएट ल्याङ्ग्वेज अब केमा कन्भर्ट हुन्छ त भन्दाखेरि हाम्रो मेसिन कोडमा कन्भर्ट हुन्छ, which means के हाम्रो प्रोग्राम एक्चुअलीमा रन हुन्छ। ओके, र यसरी मेसिन कोडमा कन्भर्ट गर्नको लागि यहाँनिर पनि एउटा कम्पाइलरको युज हुन्छ, जुन कम्पाइलरलाई भन्छ जस्ट इन टाइम कम्पाइलर। र लास्टमा हाम्रो प्रोग्राम बन्यो, रन भयो। ओके, सो यो सबै स्टेपलाई तिमीहरूले याद राख्ने र यहाँ युज भएको सबै टर्महरूलाई पनि याद राख्ने। सिएलआर, जेआइटी, आइएल, एमएसआइएल, सिआइएल जे भने पनि एउटै कुरा भयो। ओके, सो यो सबै कुरालाई याद राख्ने। यसरी हाम्रो कम्पाइलेसन र एक्जिक्युसन हुन्छ डट नेटमा। सो यो सबै हेरिसकेपछि अब डट नेटको कम्पोनेन्ट के के हुने रहेछ त एकचोटि हामी यहाँनिर आउने भने सबैभन्दा टपमा हुन्छ एप्लिकेसन। एप्लिकेसन भनेको डट नेटबाट जुन हामीले कुरा बनायौँ नि, हामी तलबाट हामी एकचोटि सबैभन्दा तल हुन्छ आइडी, यसमा कोड लेखिन्छ। त्योभन्दा माथि हुन्छ सिएलआर, सरी रिप्रेजेन्टेसन होइन रन टाइम हो है, मैले बिर्सेछु, कमन ल्याङ्ग्वेज रन टाइम। यसले प्रोग्रामलाई रन गर्न मद्दत गर्छ। Okay, so it's like a machine, एक्चुलीमा यो इन्जिन जस्तो हो जसले कोडलाई रन गराउँछ। यो भएन भने कोड रन हुँदैन, प्रोग्राम रन हुँदैन।
सो यसले डट नेटको एप्लिकेसनहरूको भर्चुअल मेसिन हो, यसले एक्जिक्युट गरिदिन्छ, जुनसुकै ल्याङ्ग्वेज भए पनि केही हुँदैन। ओके, र यसले अरू पनि काम गर्छ कि मैले भने नि, जस्तै डट नेटको सिएलआरले एक्जिक्युट मात्र गर्दैन कि, एक्जिक्युट गर्दाखेरि रन टाइममा धेरै कुरा मिलाउनु पर्ने हुन्छ, मेमोरी म्यानेज गर्नुपर्ने हुन्छ, तिम्रो अब्जेक्ट बनाउनु पर्ने हुन्छ, डेटा टाइपलाई ह्यान्डल गर्नुपर्ने हुन्छ, एक्सेप्सन ह्यान्डलिङ गर्नुपर्ने हुन्छ है। So there are lot of thing जुन हामीले गर्नुपर्ने हुन्छ, एरर ह्यान्डलिङ गर्नुपर्ने हुन्छ, सबै काम सिएलआरले गर्छ। सो सिएलआर एउटा कम्पोनेन्ट भयो। त्योभन्दा माथि हुन्छ हाम्रो FCL, framework, fuck you man, के भइरहेको, framework class library. Okay, framework class library भनेको यो एउटा लाइब्रेरी हो। यहाँ चाहिँ नि हामीले के पाइन्छ भने पहिलेबाट बनेको फङ्सनहरू पाइन्छ। त्यो फङ्सन युज गरेर हामीले धेरै ठाउँमा चाहिँ नि हेल्पफुल हुन्छ त्यो फङ्सनहरू, क्लासेसहरू। सो यिनीहरूले रियुजेबल क्लासेसहरू हामीलाई दिन्छ, तिनीहरूलाई डाइरेक्टली हामीले लाइब्रेरीबाट लिएर यत्तिकै युज गर्नु मिल्छ। त्यो फङ्सनलाई हामीले स्क्रचबाटै गर्नु पर्दैन कि है। सो लाइब्रेरीले हामीलाई त्यही प्रोभाइड गर्छ। र सबैभन्दा माथि हुन्छ एप्लिकेसन। यो भनेको अब सबै कुरा गरेर लास्टमा जुन एप्लिकेसन बन्यो त्यो हाम्रो एप्लिकेसन लेयरमा बन्यो। यसमा मेनली तिन किसिमको एप्लिकेसन बनाउनु मिल्छ यो डट नेटले। ओके, यो चाहिँ पुरानो डट नेटको कुरा गरेर हामी है, अहिलेसम्म हामी पछि गयो होइन, हामी पुरानै डट नेटमा हामी अहिलेसम्म बुझ्न बिस्तारै हामी पछि पछि जाँदै गर्छौँ। सो यहाँनिर चाहिँ नि के छ भने तिनवटा किसिमको एप्लिकेसन बन्छ। एउटा विनफर्म टाइपको एप्लिकेसन भन्छ, जसलाई हामीले विन्डोज फर्म एप्लिकेसन भनिन्छ। यो भनेको नर्मल डेस्कटपको एप्लिकेसनहरू हो कि है, जहाँनिर सिम्पल यसरी एउटा इन्टरफेस हुन्छ, ग्राफिकल युजर इन्टरफेस, त्यसमा हामीले क्लिक गरेर टाइप गरेर त्यसले केही रेस्पोन्ड हामीलाई दिन्छ भने त्यो विनफर्म हो। त्यस्तो टाइपको एप्लिकेसन पनि बनाउनु मिल्यो, इक्जाम्पल यहाँ छ। अर्को वेब एप्लिकेसन पनि बनाउनु मिल्यो है, एक्चुअल वेबसाइटहरू, त्यसलाई बनाउनुलाई हामीले डट नेटभित्र पनि एउटा ASP.NET भन्ने एउटा ब्रान्च हुन्छ, यसको सबसेट हुन्छ। ओके, जुन जसको मेन काम भनेको वेबसाइट सम्बन्धी काम गर्ने हो, त्यो हामीले बनाउनु मिल्यो। अथवा ADO.NET use गरेर हामीले यो माथि बनाएको एप्लिकेसनलाई के पनि गर्नु मिल्यो त भन्दाखेरि डेटाबेससँग कनेक्ट पनि गर्नु मिल्यो। सो that डेटाबेसको डेटालाई रिड गर्न, स्टोर गर्न, डेटाबेसमा लगेर अथवा राइट गर्न पनि हामीलाई हेल्प हुने भयो है। यो तिनवटा कुरा बुझ, ASP.NET यानि कि वेब एप्लिकेसन, ADO.NET यानि कि डेटाबेस कनेक्टिभिटी र विनफर्म यानि कि विन्डोज फर्म एप्लिकेसनहरू। यो तिन किसिमको हाम्रो एप्लिकेसनहरू यहाँबाट बन्ने भयो। ओके, ल यहाँनिर कम्पाइलेसन र एक्जिक्युसन छ, मैले अघि बुझाइसकेँ, त्यही नै कुरा छ यहाँ। ओके, त्यही कुरा लेखेको छ यहाँनिर। ओके, यहाँ दुईवटा कुरा पनि छ हेर है। जस्तै कम्पाइल गर्दाखेरि इन्टरमिडिएट ल्याङ्ग्वेजमा कन्भर्ट हुन्छ हाम्रो सोर्स कोड। ओके, यहाँनिर let's suppose मैले एप बनाइरहेको, एपलाई रिलिज गर्न लागिरहेको होइन, जस्ट एपले राम्रोसँग काम गर्छ कि गर्दैन भनेर टेस्टिङ मात्र गरिरहेको भने टेस्ट गर्दाखेरि मैले मेरो कोडलाई अप्टिमाइज गर्नु पर्दैन कि, जस्ट कम्पाइल मात्र गरे हुन्छ। त्यसरी कम्पाइल गरेँ यानि कि एसेम्ब्ली जेनेरेट हुनु भनेको बेसिकली इन्टरमिडिएट ल्याङ्ग्वेज पछि गएर एसेम्ब्ली हुने हो नि त सेभ भएपछि। सो एसेम्ब्ली जेनेरेट हुनु भनेको इन्टरमिडिएट ल्याङ्ग्वेज जेनेरेट हुनु हो, यो भनेको कम्पाइल हुनु हो। सो कम्पाइलेसन हुँदाखेरि विदाउट अप्टिमाइजेसन भयो जुन टेस्टिङको लागि हुन्छ भने त्यसलाई डिबग भनेर भनिन्छ है। होइन, अब मेरो एप चाहिँ भइसक्यो, अब फुल्ली रिलिज गर्ने हो मैले भनेर अब चाहिँ नि मैले कम्पाइल गर्न थालेँ भने त्यसलाई भनिन्छ हामीले रिलिज। सो त्यहाँनिर हामीले एसेम्ब्ली बनाउँदाखेरि पुरै अप्टिमाइज गरेर बनाइन्छ, डिबग सिम्बलहरू हुँदै हुँदैन। ओके, सबै एररहरू ह्यान्डल भइसकेको हुन्छ है। ल, सो यही नै छ यहाँ पढ्न सक्छ तिमीहरूले। अब हेरे डट नेट अब हामीले डिजाइन गर्दाखेरि के के कुरालाई ध्यानमा लिएर हामीले डट नेट बनाइएको थियो त है। डट नेट अभियसली किन बन्यो त भन्दाखेरि इजी बनाउनुलाई हो नि त, सफ्टवेयर बनाउने कामलाई इजी होस् भनेर डट नेट बनायो हो नि त। सो डिजाइन प्रिन्सिपल भनेको डट नेटको फिचरहरू के के छ त है, डट नेट बनाउँदाखेरि कुन कुन प्रिन्सिपल हामीले राखेर बनाइएको थियो त, डट नेटको एडभान्टेजहरू के के छ त त्यसलाई हेरौँ। पाँचवटा यहाँ छ। पहिलो छ इन्टरअपरेबिलिटी। भन्नुको मतलब जुन हाम्रो डट नेट एप्लिकेसनहरू छ नि है, त्यो पहिल्यै अरू कुनै लेखेको कोडमा लेखेको ल्याङ्ग्वेज छ भने पनि डट नेट एप्लिकेसनहरूले तिनीहरू रन गर्न सक्छन् कि है। सो डट नेटको let suppose पुरानो एउटा भर्जन छ 1.0 भन्ने, अब डट नेटको 2.0 वाला जुन भर्जन छ नि यसमा एउटा एप बनायो भने यो कोड पनि यहाँनिर लगेर रन गर्न मिल्छ क्या हामीले है। सो त्यो गर्न मिल्छ। ओके, सो कोडलाई फेरि रिराइट गर्न मिल्दैन, एउटा कुरा यो पनि भयो। अर्को कुरा इन्टरअपरेबिलिटीमा के पनि लिन सक्छ भने डट नेटमा एकभन्दा बढी प्रोग्रामिङ ल्याङ्ग्वेजहरू हामीले मजाले युज गर्न मिल्छ। ओके, let's suppose एउटा प्रोग्रामर छ, त्यसलाई C# आउँछ, अर्को प्रोग्रामर छ त्यसलाई VB.NET आउँछ भने अब दुइटाले एउटै एपमा काम गर्न मिल्यो नि त, मिल्यो नि त, दुइटैले डट नेटले दुइटैलाई सपोर्ट गर्छ, केही प्रब्लमै भएन यहाँ है। त्यो भयो, यो काम गर्ने भयो। अर्को कुरा मेमोरी म्यानेजमेन्टमा हेल्प गर्छ। जस्तै एउटा कुनै भेरिएबल बन्यो अथवा अब्जेक्ट बन्यो, त्यो युजै भइरहेको छैन भने CLR जुन छ नि, कमन ल्याङ्ग्वेज रन टाइम, यसले आफै त्यसको मेमोरी रिलिज गरिदिन्छ। जुन मेमोरी त्यसले होल्ड गरेर राखेको थियो अब त्यसलाई रिलिज गरिदिन्छ, अरू नै कोहीले त्यसलाई युज गर्न सक्छ। त्यस्तो गरेपछि मेमोरी पनि राम्रोसँग म्यानेज हुने भयो है। र जस्तो भेरिएबलले सपोज एउटा भेरिएबल मैले इन्ट भनेर ए बनाएँ भने यहाँभित्र कहिलेकाहीँ गार्बेज भ्यालु हुन्छ, नचाहिने भ्यालु केही नराख्दाखेरिसम्म, अनि त्यो नचाहिने भ्यालुले पनि हाम्रो मेमोरी खाइदिएको हुन्छ। त्यही भएर यस्तो नचाहिने भ्यालुमा आफसे आफ नल राखिदिन्छ कि है। सो गार्बेज कलेक्सनलाई फ्री गरिदिन्छ, त्यही भएर मेमोरीलाई पनि म्यानेज गर्न हेल्प गर्छ डट नेट फ्रेमवर्कले। अर्को कुरा पोर्टेबल हुन्छ। यो पुरानो डट नेट त होइन, आजभोलिको डट नेट चाहिँ कस्तो हुन्छ भने विन्डोज, म्याक, लिनक्स सबैमा काम गर्छ यिनीहरूले। सो क्रस प्लेटफर्म हुन्छ। सेक्युरिटी, यहाँभित्र बिल्ट इन सेक्युरिटी फिचर हुन्छ। Okay, role based security, code access security जस्तो बिल्ट इन सेक्युरिटी फिचर हुन्छ। यसले टाइप सेफ्टी अनि त्यहाँपछि अनसेफ अपरेसनबाट पनि प्रिभेन्ट गर्छ। टाइप सेफ्टी भनेको तिम्रो डेटा टाइपसँग रिलेटेड कुनै पनि एरर छैन भने त्यसलाई टाइप सेफ भनेर भनिन्छ है। कहिलेकाहीँ एरर आइदिन्छ कि डेटा टाइप सम्बन्धीको, सो त्यस्तो खाले एररलाई पनि यसले ह्यान्डल गर्नको लागि यहाँनिर बिल्ट इन सेक्युरिटी फिचर हुन्छ। र अर्को कुरा सिम्प्लिफाइड डेभलपमेन्ट, डेभलप गर्न इजी हुन्छ हाम्रो है, किनभने अभियसली हामीसँग टन्नै फ्रेमवर्कहरू, यो फ्रेमवर्कहरूले टन्नै तिम्रो लाइब्रेरीहरू प्रोभाइड गर्छ, जसले गर्दाखेरि तिम्रो डेभलपमेन्ट गर्न इजी हुन्छ। सो यो डिजाइन प्रिन्सिपल भयो। ओके, ल अब डट नेटभित्र डट नेटले वेब एप पनि बनाउँछ भनेर मैले भनेँ है। हो, त्यो वेब एप बनाउनको लागि एकछिन रेकर्ड भइरहेको होला नि यहाँनिर है। ओके, सो वेबको एप्लिकेसनहरू बनाउनको लागि चाहिँ हाम्रो ASP.NET use हुन्छ, जुन डट नेटकै एउटा ब्रान्च हो है। So it's a free web framework created by Microsoft obviously to build website and web application. र यहाँनिर क्लाइन्ट साइड बनाउनको लागि त्यही नर्मल्ली HTML, CSS, JavaScript नै युज हुन्छ। सर्भर साइड ह्यान्डलिङको लागि चाहिँ हाम्रो ASP.NET use हुन्छ है। र डट नेटको एउटा बेसिकली सबसेट हो र पहिला एउटा क्लासिक ASP भन्ने थियो योभन्दा अगाडि, त्यसलाई नै राम्रो बनाएर ASP.NET आएको है। ल, सो त्यही हो। यहाँनिर अब यसको एडभान्टेजहरू दिएको छ। अभियसली हाम्रो वेब पेज बनाउन इजी हुन्छ, यस्तै के राम्रो कुरा लेखिदिनु त। सर्भर साइड प्रोग्रामिङ यसले ह्यान्डल गर्छ, क्लाइन्ट साइड प्रोग्रामिङ पनि यसले इन्टरेक्ट गरेर के गर्छ त ह्यान्डल गर्न सक्छ। भन्नुको मतलब चाहिँ नि तिम्रो ब्राउजरसँग यसले राम्रोसँग इन्टरेक्ट गर्छ, HTML पढाउनेदेखि लिएर रिक्वेस्ट लिनेदेखि लिएर सबै कुरा गर्छ यसले है। र बिजनेस इन्टरप्राइज टाइपको वेब एप्लिकेसनलाई बनाउन मेनली युज हुन्छ। प्रोग्रामिङ ल्याङ्ग्वेज C# अथवा VBNet हामीले युज गर्न मिल्छ र युजल्ली तिम्रो एनी डट नेट ल्याङ्ग्वेज हामीले युज गर्न मिल्छ कि यसमा, तर कमनली चाहिँ C# र VBNet नै युज हुन्छ है। ल, यहाँनिर अब दुइटाको डिफ्रेन्स दिएको छ, डट नेट र ASP.NET को। खासै केही छैन, डट नेट भनेको ठुलो भयो, त्यो भित्रको ASP.NET भयो कि है। जस्तै यहाँनिर भेहिकल यो भयो अनि कार यो भयो, त्यस्तै हो कि भेहिकलभित्र कार पनि त एउटा भेहिकल हो। त्यसै गरी ASP.NET नै डट नेट फ्रेमवर्कको एउटा पार्ट हो। So .NET framework as a whole सबैलाई युज हुन्छ, विन्डो, वेब, सर्भरलाई, भने यो युजल्ली वेबलाई मात्र युज हुन्छ। यो ब्रोड हो भने यो चाहिँ सबसेट हो। यसले धेरै ल्याङ्ग्वेज के गर्छ सपोर्ट गर्छ भने यसले युजल्ली C# र VBNet चाहिँ यसको लागि राम्रो हुन्छ अरूभन्दा है। र यसको जुन एक्जिक्युसन हुन्छ नि त्यो डेस्कटपमै हुन्छ, कम्प्युटरमै हुन्छ है युजल्ली, यदि विन्डोजको एप छ भने, अथवा वेब एप छ भने सर्भरमा हुन्छ। तर यो त वेब एप नै हो नि त यसले बनाउनु त, त्यही भएर यो सर्भरमै यसको के हुन्छ त भन्दाखेरि रन हुन्छ यसको CLR है। र यहाँ इक्जाम्पल दिएको छ, हेर्न सक्छौ तिमीहरूले। ल अब हेर है, हाम्रो 2002मा के आयो त भन्दाखेरि डट नेट आयो, डट नेटको पहिलो भर्जन आयो। अब यहाँनिर के भयो भने डट नेट विन्डोजमा मात्र चल्थ्यो कि है, त्यही भएर I think 2004तिर चाहिँ नि एउटा ग्रुप अफ डेभलपर, कुन कम्पनीले भन्दाखेरि यसलाई अब कसरी प्रोनाउन्स गर्छ मलाई थाहा भएन, XAMARIN, सामारिन भन्ने मैले, यो कम्पनीको कुनै ग्रुप अफ डेभलपरले चाहिँ के गर्यो भने यो त विन्डोजमा मात्र चल्थ्यो, ल्याङ भयो, म्याक चलाउनलाई, लिनक्स चलाउनलाई। त्यही भएर यो कम्पनीको डेभलपरले के गर्यो भने एउटा मोनो भन्ने फ्रेमवर्क निकाले जुन डट नेट जस्तै थियो र यसले सबै प्लेटफर्ममा वर्क गर्न सक्थ्यो। यसको जुन CLR छ, कमन ल्याङ्ग्वेज रन टाइम, त्यो यिनीहरूले छुट्टै डेभलप गरे। यसमा डट नेटले जस्तै प्रोभाइड गर्ने फ्रेमवर्क क्लास लाइब्रेरी पनि तिनीहरूले राख्थे। यसरी मोनोको डेभलपमेन्ट ल्याए तिनीहरूले 2004-5तिर 6तिर होइन। त्यो चाहिँ सबै प्लेटफर्ममा वर्क गर्थ्यो। प्लस यसले मोबाइल एपमा पनि, अब अभियसली सबै प्लेटफर्ममा युज भएपछि त मोबाइल एप पनि बनाउनु हेल्प भयो। सो मोबाइल एपदेखि लिएर गेम पनि यसबाट बनाउन मिल्थ्यो है। यसरी चाहिँ नि हाम्रो के भयो त भन्दाखेरि मोनोको डेभलपमेन्ट भयो है। मोनोको बारेमा तलतिर छ होला, यसो हेरिहालौँ है हामी। यहाँ छ मोनो, हेर त त्यही छ। प्रब्लम के भयो भने विन्डोमा मात्र रन हुने भयो। त्यही भएर अब यो कम्पनीको ग्रुप अफ डेभलपरले चाहिँ एउटा ओपन सोर्स है, यो जुन मोनो छ त्यो ओपन सोर्स थियो, डट नेट थिएन। ओपन सोर्स भन्दा बित्तिकै अब सबैले त्यसलाई त्यसमा कन्ट्रिब्युट गर्न मिल्थ्यो, सबैले त्यसलाई फ्रीली युज गर्न मिल्थ्यो कि। सो मोनो बनाए अनि डट नेट चाहिँ अब सबैमा काम गर्ने भयो, विन्डोमा मात्र होइन है। सो यसको आफ्नै CLR थियो, यसको आफ्नै कम्पाइलर थियो, यसको आफ्नै फ्रेमवर्क सरी लाइब्रेरीहरू थियो डट नेटको जस्तै नै। त्यही भएर यो लिनक्स युजर, मोबाइल डेभलपरहरूमा बिस्तारै पपुलर हुँदै गयो र 2015सम्म आइपुग्दाखेरि चाहिँ मेन यसलाई यो मोनोलाई चाहिँ दुईवटा काममा चाहिँ मेनली युज गर्न थाले मान्छेहरूले, यो मोबाइल एप बनाउन र गेम इन्जिनमा युज गर्न थाल्यो। ओके, र यसलाई देखेर 2016मा चाहिँ माइक्रोसफ्टले के क्रिएट गर्यो त भन्दाखेरि अब डट नेट अझसम्म विन्डोजमा मात्र चलिरहेको थियो, डट नेटको एउटा नयाँ भर्जन ल्याए तिनीहरूले, खतरावाला भर्जन, जसलाई तिनीहरूले भने डट नेट कोर। र यो डट नेट कोरले पुरानो डट नेटमा जति पनि लिमिटेसन थियो सबै लिमिटेसनलाई टाढा फालिदियो। यो ओपन सोर्स भयो, ओके, यो फ्री भयो। अनि त्यसपछि अर्को बेस्ट कुरा यो प्लेटफर्म इन्डिपेन्डेन्ट भयो, विन्डोजमा मात्र होइन सबै प्लेटफर्ममा अब चल्न थाल्यो। र त्यसले गर्दाखेरि हाम्रो जुन डट नेट कोर छ नि, अब माथि डट नेट कोरमै जाऊँ है हामी, कहाँ गयो फेरि, कहाँ गयो, यहाँ हो, यहाँ रहेछ। सो यसलाई अब जेमा नि युज गर्नु त मिल्यो कि, वेब, डेस्कटप, मोबाइल होइन, मोबाइलमा त युज गर्नु मिल्दैन, cloud, IoT, game, machine learning सबमा युज गर्न मिल्यो। यो मोडुलर थियो, फास्ट थियो, लाइट वेट थियो, क्रस प्लेटफर्म थियो, खतरा थियो कि त्यो है। र यसलाई अझै पनि मेन्टेन चाहिँ माइक्रोसफ्टले नै गरिरहेको छ होइन, प्लस यो ओपन सोर्स पनि भयो। सो भनेपछि यो सबै क्यारेक्टरिस्टिकहरू त्यसले दियो कि, जसले गर्दा यो अहिले एकदमै पपुलर छ है। सो डट नेट कोर भनेको त्यही हो, नयाँ भर्जन हो डट नेट फ्रेमवर्कको, 2016तिर आएको थियो यो। ओके ल, सो यसको क्यारेक्टरिस्टिकहरू हेर्न सक्छ, सबैमा चल्छ, राम्रो छ भन्ने कुराहरू लेख्नु पऱ्यो यहाँनिर। अब हामी हेरौँ वेब फर्म भन्ने। वेब फर्म भनेको बेसिकली त्यही हो कि ASP.NET जुन छ नि, वेट अ मिनट है त, ASP.NET हाम्रो जुन छ, shit, what the fuck is wrong with, okay, so ASP.NET जुन छ नि, यसको काम के हो, वेब पेजहरू बनाउने होइन त है, जसलाई युजरले ब्राउजरको थ्रुबाट हेर्छ। सो त्यही हो, यसमा पेजहरू HTML बाट बन्थ्यो, अरू कुराहरू चाहिँ सर्भर साइडको कोड चाहिँ हाम्रो ASP.NET बाट बन्ने भयो। ओके, त्यो भयो। र यहाँनिर के हुन्छ भने यस्तै HTML, CSS, जाभास्क्रिप्टले हामीलाई इन्टरफेस दिन्छ होइन। Let's suppose हामीले एउटा कुनै बटनमा क्लिक गऱ्यौँ भने त्यो रिक्वेस्ट सर्भरमा जान्छ, त्यो रिक्वेस्टलाई लिने, रिक्वेस्टलाई लिएर प्रोसेस गरेर यहाँबाट जुन रेस्पोन्स आउँछ नि, अब त्यो रेस्पोन्सलाई एज अ HTML ब्राउजरलाई यो सर्भरले पठाउने भयो, त्यो HTML लाई रेन्डर गरेर ब्राउजरले हामीलाई स्क्रिनमा देखाउने भयो। त्यसरी हाम्रो काम गर्ने हो नि त है। सो यसरी हाम्रो वेब फर्मले काम गर्छ। यसको फिचर हेर्ने हो भने अब डेटाबेसमा सबै कुरालाई हामीले कनेक्ट गर्न मिल्छ, बटन, टेक्स्ट बक्स, क्यालेन्डरहरू है। त्यहाँपछि यहाँनिर एउटा मास्टर पेज बनाउन मिल्छ। अनि let's suppose यो मास्टर पेजको जुन लेआउट छ नि, यो लेआउटलाई हामीले सबै पेजमा राख्न मिल्छ कि। Let's suppose मेरो एउटा वेबसाइट छ, 50वटा पेज छ भने मैले 50वटै पेजको लेआउट एउटै होस् भन्ने चाहन्छु भने I can create a master page and then यही मास्टर पेजको लेआउट चाहिँ 50वटा पुरै हाम्रो पेजेसमा जाने भयो। सो यो एउटा फिचर भयो। अर्को कुरा डेटासँग इजी भयो हामीलाई काम गर्नुको लागि। स्टेट म्यानेजमेन्ट भनेको युजरको जति पनि डेटाहरू छ सबैलाई हामीले ट्र्याक गर्न इजी भयो, सेक्युरिटी प्रोभाइड गर्यो यसले है। त्यहाँपछि पर्फर्मेन्स पनि अप्टिमाइज भयो, सबै राम्रो कुरा लेखिदिने हो कि यहाँनिर है। अब यहाँ MVC भन्ने छ, जस यो ASP.NET जुन छ नि, यसले चाहिँ नि MVC वाला फ्रेमवर्कमा काम गर्छ। M भनेको मोडल, V भनेको भ्यू, C भनेको कन्ट्रोलर। सो कोडको जति पनि लोजिक छ नि, लोजिकवाला पार्ट, त्यो पार्ट सबै एममा हुन्छ, मोडल भनेर भनिन्छ यसलाई है। कोडको अगाडिको यानि कि युजर इन्टरफेसवाला जुन पार्ट छ त्यसलाई भीमा राखिन्छ, त्यसलाई भ्यू भनेर भनिन्छ हामीले। ओके, अनि त्यसपछि भ्यू भयो है। त्यहाँपछि यो दुईटा बिचमा कम्युनिकेसन प्रोभाइड गर्ने पार्ट चाहिँ हाम्रो सी हो। सो MVC यसरी भयो। ओके, सो भीले युजर इन्टरफेस देखाउँछ, भ्यूले, मोडलले हाम्रो बिजनेस लोजिकहरू हेर्छ, मेन लोजिकहरू जुन प्रोग्रामको छ। र त्यहाँपछि हाम्रो के छ त भन्दाखेरि कन्ट्रोलरले चाहिँ दुईवटा मध्ये डेटालाई पास गर्न मद्दत गर्छ। Let's suppose 2 + 3 भनेर मैले यता हानेँ भने अब यो मोडलमा जान्छ, यहाँबाट 5 भएर यता आउँछ। सो यसरी कम्युनिकेसन गराउने, कन्ट्रोल गर्ने काम कन्ट्रोलरको भयो। यो आर्किटेक्चर छ भने त्यसलाई MVC architecture भनेर भनिन्छ, फ्रेमवर्क भनेर भनिन्छ। यही फ्रेमवर्कमा ASP.NETले काम गर्छ। र हेर है, वेब API भनेको के हो त? ASP.NET web API भनेको यस्तो टुल हो जसले चाहिँ नि के गर्न मद्दत गर्छ त भन्दाखेरि हाम्रो जुन वेबसाइट छ अथवा एपमा पनि डेटालाई सेन्ड गर्न, यहाँबाट डेटालाई लैजान मद्दत गर्छ है। र यो डेटा जुन छ नि त्यो जेसन यानि कि जाभास्क्रिप्ट अब्जेक्ट नोटेसन भन्ने एउटा फर्मेट हुन्छ, त्यो फर्मेटमा चाहिँ यसरी हाम्रो डेटालाई ट्रान्सफर हुन्छ। जस्तै वेब एपिआईबाट हाम्रो टेम्परेचर र फोरकास्ट हुन्छ, वेदर एपले लिने भयो, त्यो डेटा केमा लिन्छ? जेसनमा लिन्छ है। यो मैले पढाइसकेँ, यो आर्किटेक्चर पनि मैले पढाइसकेँ। यहाँ अलि डिफ्रेन्ट वेमा दिएको छ है। यो आर्किटेक्चर चाहिँ कम्पोनेन्ट भन्यो भने माथिको लेखिदेऊ, एप्लिकेसन, FCS अनि CLR त्यसरी लेखिदेऊ। आर्किटेक्चर भन्यो भने यसरी लेख्न मिल्छ, माथि ल्याङ्ग्वेजलाई राख है, तलतिर फ्रेमवर्कलाई राख। अब यहाँ फ्रेमवर्कभित्र डिफ्रेन्ट कुरा एउटा छ सुरुमा CLS। So यहाँ ल्याङ्ग्वेज छ माथि होइन, ल्याङ्ग्वेज हाम्रो जति नै छ 60 भन्दा बढी भनेर भन्यौँ हामीले। C# छ, VBNet छ, JScript.NET छ होइन। एउटा कुनै पनि ल्याङ्ग्वेजले डट नेटमा यदि प्रोग्राम गर्न मिल्छ भने त्यो ल्याङ्ग्वेजले केही न केही रुल फलो गर्नुपर्छ कि त्यो रुललाई भनिन्छ हामीले CLS, common language specification. So these are rule all .NET language must follow. यो फलो गर्छ भने we can code. Okay, त्योभन्दा तलतिर हाम्रो CTS भन्ने हुन्छ, कमन टाइप सिस्टम। ओके, CLSले रुलहरू डिफाइन गर्छ, कमन टाइप सिस्टमले चाहिँ त्यो ल्याङ्ग्वेजहरूको डेटा टाइप कसरी स्टोर हुन्छ भनेर डेटा टाइप सम्बन्धीको कुराहरूलाई डिफाइन गर्छ कि। CLSले नर्मल रुलहरू डिफाइन गर्छ भने डेटा टाइप सम्बन्धीको र मेमोरी ह्यान्डलिङ सम्बन्धीको रुल चाहिँ कमन टाइप सिस्टमले डिफाइन गर्छ। ओके, सो जति पनि ल्याङ्ग्वेजहरू हामी युज भएको छ त्यसमा डेटा टाइप कसरी स्टोर हुने हो, मेमोरीमा त्यो डेटा टाइप कसरी ह्यान्डल हुने हो, त्यो कुरा CTSले हेर्छ। त्योभन्दा तलतिर छ FCL, framework class library. यसको बारेमा मैले भनिसकेँ, यसले रेडिमेड क्लास फङ्सनहरू हामीलाई प्रोभाइड गर्छ। त्योभन्दा तलतिर भयो एप्लिकेसन मोडल या फिचर, यो पनि मैले भनिसकेँ कस्तो कस्तो टाइपको एप्लिकेसनहरू बनाउनु मिल्छ। त्यही हो, लाइक ASP.NETबाट वेब बनाउनु मिल्यो, विन्डो फर्महरू बनाउनु मिल्यो, वेब सर्भिस ADO.NETबाट डेटाबेसमा कनेक्ट गर्न मिल्यो, त्यो कुरा भयो। योभन्दा तलतिर छ रन टाइम लेयर, जहाँनिर हाम्रो पर्छ CLR। Okay, यसको बारेमा सबैलाई थाहा छ। योभन्दा तलतिर पर्छ बेस लेयर। बेस लेयर भनेको के होइन, यस्तो लेयर हो जुन मेन डट नेटको प्लेटफर्म छ नि त्यसलाई नै बेस लेयर भनिन्छ कि हामीले। सो यसै माथि सबै कुराहरू टिकेको छ। So platform that allow .NET run to app to run independently of the programming language. Okay, यसले नै सबै कुरालाई रन गर्न अलाउ गर्ने हो कि, र यो हुन्छ अपरेटिङ सिस्टमको माथि है। ल, यहाँनिर यो टर्मिनोलोजीहरू सबै याद राख है, CLR, CLI, CTS, CLS, FCL सबै कुराहरू है। यहाँ त्यही छ, त्यही कुरा छ। मैले किन यहाँ बारम्बार लेखेँ मलाई थाहा छैन। मोनो हामीले पढिसक्यो। अब यिनीहरूको बिचको डिफ्रेन्स पनि इजी छ। मोनो क्रस प्लेटफर्म हुन्छ जुन प्लेटफर्ममा पनि युज गर्न मिल्यो, डट नेट विन्डोजमा मात्र युज गर्न मिल्छ, डट नेट कोर पनि जुनमा पनि युज गर्न मिल्छ। यो दुइटालाई माइक्रोसफ्टले हेर्छ भने यसलाई सामारिनले हेर्छ। युज चाहिँ यो युजल्ली युनिटी मोबाइलहरूमा युज हुन्छ एपहरू बनाउन, र युनिटी भन्दा बित्तिकै गेम भन्ने बुझ्नु पऱ्यो, गेम बनाउन। अनि यो चाहिँ सबैमा युज हुने भयो डट नेट कोर, यो चाहिँ यस्तो यो कुरामा युज हुने भयो। यो हेर्न सक्छौ तिमीहरूले। ओके, ल, सो यिनीहरूको बिचको डिफ्रेन्स सायद सोधेको थियो कुन चाहिँ इक्जाममा, तिमीहरूले यसरी लेख्न सक्छौ है त। ओके, अब हामी C# पढ्छौँ। ओके, C# भनेको ल्याङ्ग्वेज हो, त्यसको बारेमा हामी पढ्छौँ है त। अनि के छ भने यो बेसिक ल्याङ्ग्वेज कन्स्ट्रक्ट भन्नेमा केही टपिक छ, यो कहिले सोधेको चाहिँ छैन, त्यो नि पढौँ है।
अब ल्याङ्ग्वेज बेसिकली के केले भन्छ भने भेरिएबलले भन्छ, भेरिएबल थाहा छ सबैलाई, म पढ्दिनँ। डेटा टाइपले भन्छ, डेटा टाइप थाहा छ सबैलाई, पढ्दिनँ। अपरेटरले भन्छ, अपरेटर थाहा छ सबैलाई। कन्ट्रोल स्टेटमेन्टले भन्छ, यो पनि थाहा छ सबैलाई है। अर्को छ कन्स्ट्रक्टर। कन्स्ट्रक्टर भनेको के हो त? अब एउटा क्लास बनायौँ हामीले, सपोज स्टुडेन्ट भन्ने होइन। सो कन्स्ट्रक्टर भनेको क्लासभित्र सेम नामले हामीले अर्को एउटा मेथड बनायौँ, यानि कि फङ्सन जस्तो बनायौँ भने त्यसलाई नै हामीले के भनिन्छ, कन्स्ट्रक्टर भनिन्छ। र यसरी हेर है, यहाँ स्टुडेन्ट नाम छ नि, मैले पब्लिक स्टुडेन्ट भनेर यहाँनिर यसरी नै एउटा मेथड बनाएँ भने यसलाई भनिन्छ हामीले के त भन्दाखेरि के भनिन्छ, यसलाई कन्स्ट्रक्टर भनेर भनिन्छ। यसको रिटर्न टाइप हुँदैन, केही पनि हुँदैन रिटर्न है, यहाँ केही छ छैन, भोइड केही पनि छैन। र यसको काम चाहिँ के हो भने जब हामीले नयाँ अब्जेक्ट बनाइन्छ नि, कुनै भ्यालु चाहिँ आफै रहोस् भन्ने हामी चाहन्छौँ भने चाहिँ यहाँनिर हामीले यसलाई बनाउनु मिल्छ। जस्तै यहाँनिर पास गर्न मिल्छ कुनै भ्यालु। Let's suppose यहाँ मैले पास गर्दाखेरि एउटा कुनै स्ट्रिङ पास गरेर होइन, ओके, त्यहाँपछि चाहिँ नेम इक्वल टु स्ट्रिङ भनेर भित्र यहाँ अननोन लेखाएको छ नि, नेम इक्वल टु स्ट्रिङ लेख्यो भने अब मैले अब्जेक्ट बनाउँदा कसरी अब्जेक्ट बनाउने पहिला सिन्ट्याक्स हेर्नु पऱ्यो कि। सो कसको अब्जेक्ट बनाउँदैछु त्यो क्लासको नेम लेख्ने, अब्जेक्टको नाम लेख्ने, ओके। अनि यहाँ अब्जेक्टको नाम लेखिसकेपछि न्यू, अनि फेरि त्यही क्लासको नाम लेख्ने। सो स्टुडेन्टको मैले अब्जेक्ट बनाउँदैछु भने स्टुडेन्ट, अनि अब्जेक्टको नाम के राख्ने हो त, मैले S1 राख्ने हो, S1 राख्थेँ, अनि यहाँनिर न्यू, अनि यसैको नाम फेरि स्टुडेन्ट, ओके। ल यसरी गर्ने है। सो अब यहाँनिर हेर है, जब मैले बनाएँ नि यहाँ यस्तो पनि राख्नुपर्छ बाई the way, okay, त्यो पनि नबिर्सिने, यहीँ लेखेको छ है। अब यहाँनिर के हुन्छ भने यहाँभित्र मैले यदि आशिष लेखेँ भने अब यहाँबाट आशिष पास हुन्छ स्ट्रिङबाट र नेम इक्वल टु आशिष आफै हाम्रो सेट हुन्छ। सो जसरी हामी जति बेला हामीले नयाँ अब्जेक्ट बनाउँछौँ यसरी, त्यति बेला यो आफै कल हुन्छ कि। सो कन्स्ट्रक्टरको काम त्यही हो। अर्को छ प्रोपर्टिज, यो चाहिँ सोधेको थियो, ओके। प्रोपर्टिज हामीले त्यति बेला युज गरिन्छ जति बेला चाहिँ नि हाम्रो क्लासभित्र जुन प्यारामिटर छ नि अथवा यो भेरिएबलहरू यिनीहरू प्राइभेट छ, ओके। यहाँ त प्राइभेट छ नि एज, यिनीहरू प्राइभेट छ, हामीले बाहिरबाट तिनीहरूलाई एक्सेस गर्नु पऱ्यो भने प्रोपर्टिजको हेल्प लिन्छौँ। सो यिनीहरू स्पेसल क्लास मेम्बर हो जसले चाहिँ नि प्राइभेट फिल्डलाई सेफली के गर्न मद्दत गर्छ त भन्दाखेरि एक्सेस गर्न मद्दत गर्छ। सो let's suppose हाम्रो प्राइभेट छ इन्ट एज हाम्रो प्राइभेट भयो, ओके। सो मैले के गर्न सक्छु त, प्रोपर्टिज कसरी युज गर्नु त भन्दाखेरि मैले के गर्न सक्छु भने पब्लिक, अब कुन केलाई एक्सेस गर्नको लागि हामीले प्रोपर्टिज युज गरेर एजलाई जुन चाहिँ प्राइभेट थियो होइन, त्यो भएर हामीले पब्लिक लेख्यौँ, केलाई हो एजलाई, एज के हो इन्ट, इन्ट, अनि यहाँ हामीले जे नाम दिए पनि भयो है, मैले एज नै दिएँ तर क्यापिटल दिएँ, ओके। यस्तो गराउने। अनि यहाँनिर दुईवटा यहाँभित्र पनि हाम्रो बिल्ट इन फङ्सन हुन्छ जसलाई हामीले भनिन्छ गेट र सेट। गेटको काम चाहिँ हामीले यो क्लास बाहिर एज भन्ने जुन हाम्रो प्राइभेट प्यारामिटर छ नि है, कतै हामीले रिटर्न गर्नु पऱ्यो भने गेट गरिन्छ। त्यही भएर रिटर्न गेटको काम चाहिँ यो वाला एजलाई रिटर्न गर्ने काम हो। सेटको काम चाहिँ यसको भ्यालु राख्ने काम हो, ओके। सो एजको भ्यालु चाहिँ यहाँ जे हुन्छ त्यही राख्छ यसले। यति गरिसकेपछि अब हामीले के गर्नु मिल्छ भने यहाँबाट नयाँ हेर त पर्सन भनेर यसरी बनायो क्लास भने अब यसको नयाँ मैले अब्जेक्ट बनाएँ। अब यो एज त प्राइभेट थियो, बाहिरबाट सेट गर्न मिल्ने थिएन, तर मैले यो बनाएको हुनाले अब यो वाला एजलाई चाहिँ बाहिरबाट सेट गर्न मिल्छ। यसलाई सेट गरिसकेपछि स्मल एज यानि कि यो वाला एज आफै सेट हुन्छ। So p dot age equal to 25 राख्यो भने यो सेट भयो। यो फङ्सन नलेखाए भए यो मैले p dot age equal to 25 लेख्न मिल्ने थिएन, तर यो सेटले गर्दाखेरि मैले भ्यालु राख्न मिलेँ। सो यो वाला एज जुन छ यसमा गएर 25 बस्यो। अब मैले यसलाई प्रिन्ट हान्नको लागि यानि कि गेट गर्नको लागि रिटर्न गर्नको लागि फेरि के गर्नु पर्यो त भन्दाखेरि p dot age गऱ्यो भने यो गेट भयो, ओके। र जुन हाम्रो प्रिन्ट फङ्सन छ त्यो सी सार्पमा चाहिँ console dot right line हुन्छ, ओके। यहाँ हाम्रो प्रिन्ट जस्तो यहाँभित्र जे लेखिन्छ त्यो प्रिन्ट हुन्छ है। सो p dot age अब प्रिन्ट हुने भयो, ओके। ल सो प्रोपर्टिज भयो। अब अर्को छ एरे। एरे थाहा हामीलाई, एरेलाई लेख्ने डिफ्रेन्ट मेथड छ। जस्तै यहाँनिर एरेको नाम, एरे कस्तो बनाउने हो, इन्टवाला बनाउने हो कि स्ट्रिङवाला बनाउने हो, त्यो यहाँ लेख्ने इक्वल टु न्यू, अनि यसरी पनि हामीले बनाउन मिल्यो, ओके। सो यहाँनिर नम्स भन्ने एरे बन्यो जसको साइज छ 3, यसरी पनि बनाउनु मिल्यो। अथवा यहाँनिर यो 3 नलेखेर डाइरेक्टली भ्यालु लेख्न पनि मिल्छ।
सो इन्ट नम्स अनि यहाँनिर 5-6 वटा जतिवटा भ्यालु लेख्छ त्यति साइजको आफै बन्ने भयो। सो यहाँनिर नम्स भन्ने बन्यो आफै है, डिक्लेयर गर्न मिल्यो। यहाँनिर अर्को तरिकाले पनि गर्न मिल्छ। सो यो दुइटालाई मिसाएर जस्तै न्यू अनि यहाँनिर फेरि इन्ट लेख्ने अनि यहाँनिर भ्यालु लेख्ने, यसरी पनि गर्न मिल्यो। ओके, साइज बिना पनि गर्न मिल्यो। इन्ट नम्स मात्र लेखिदिने अहिलेलाई, र नम्सभित्रको भ्यालु चाहिँ इन्ट न्यू इन्ट लेखेर यो हेर त यसरी नै लेख्न पनि मिल्यो यहाँ। अब यो सिन्ट्याक्स हो, हेर तिमीहरूलाई मैले बुझाउनु पनि पढ्नु पनि कारण नै छैन यहाँनिर है, यो यत्तिकै नै हेरे बुझिन्छ। मल्टी डाइमेन्सनल बनाउनु पऱ्यो भने अहिले त सिङ्गल थियो होइन, मल्टी बनाउनु पऱ्यो भने यसरी कमाइदिने, अरू कुरा सेम हो है। र भ्यालु लेख्दाखेरि एक लाइनको यहाँ लेख्ने, अर्को लाइनको यहाँ लेख्ने, ग्याप छोडेर है। ल, स्ट्रिङ भनेको थाहा छ, क्यारेक्टरको सिक्वेन्स हो है, यो सबैलाई थाहा छ। ओके, स्ट्रिङ गर्नु पऱ्यो अगाडि डेटा टाइपमा। ओके, अनि त्यहाँपछि स्ट्रिङ लेख्नु पऱ्यो, डबल कोटेसन या सिङ्गल कोटेसनको बिचमा लेखिन्छ युजल्ली, र यहाँ प्लस लेख्यौँ भने दुईवटा जोडिन्छ, जसलाई हामीले कन्क्याटिनेसन भनेर भनिन्छ है। ल, अब हामी हेरौँ इन्डेक्सर। इन्डेक्सर भनेको सोधेको छ इक्जाममा। ओके, इन्डेक्सर र प्रोपर्टी भन्ने दुईवटा सोध्छ कि सँगसँगै। जस्तै प्रोपर्टीमा हामीले गेट र सेट युज गरिन्थ्यो नि, कहिलेकाहीँ के हुन्छ भने हामीले एरे राखिन्छ कि यो क्लासभित्र। जस्तै यहाँनिर यो हेर त, यहाँ मैले के गरेँ भने मार्क्स भन्ने एउटा एरे बनाएँ। अहिले त एउटा मात्र थियो, नेम अथवा एज मात्र थियो नि प्राइभेट। अहिले मार्क्स भयो र मार्क्स फेरि कति छ त भन्दाखेरि 3 छ, इन्ट 3 भनेपछि मार्क्स 0 छ, मार्क 1 छ, मार्क 2 छ है। अब मैले प्रोपर्टिज युज गरेँ भने त मार्क 0 को लागि छुट्टै लेख्न पऱ्यो यसरी है। कहाँ गयो हाम्रो प्रोपर्टिज हेर त, प्रोपर्टिज हामीले यसरी लेखिन्छ है। सो let's suppose mark 0 तिम्रो म्याथको मार्क्स अरे, मार्क 1 तिम्रो इङ्ग्लिसको अरे, मार्क 2 चाहिँ तिम्रो सोसलको हो भने अब यो म्याथको लेख्नलाई त्यही माथि गरे जस्तै तिनटै गर्नु पऱ्यो, यसलाई पनि माथि गरे जस्तै गर्नु पऱ्यो, यसलाई पनि माथि गरे जस्तै गर्नु पऱ्यो होइन। सो म्याथको लागि पब्लिक इन्ट म्याथ, अनि गेटमा रिटर्न मार्क्स 0, अनि सेटमा marks 0 equal to value गर्नु पऱ्यो। अब फेरि हेर त मार्क्स 1लाई इङ्ग्लिसलाई पनि फेरि त्यही गर्नु पऱ्यो नि त, पब्लिक इन्ट अब इङ्ग्लिस भयो, त्यहाँपछि चाहिँ नि गेट गर्नु पऱ्यो, यसलाई पनि सेट गर्नु पऱ्यो मार्क्स 1लाई होइन। अनि त्यहाँपछि सोसललाई पनि त्यही मार्क्स 2लाई पनि फेरि लेख्नु पऱ्यो। हेर त कति लामो लेख्नु पर्ने रहेछ कोड। सो यस्तो एरेलाई डाइरेक्टली इन्डेक्स जसरी नै हामीले लिनको लागि चाहिँ नि इन्डेक्सरलाई युज गरिन्छ। Okay, so object can be access like an array using this bracket है। सो यसरी हामीले गर्न मिल्छ। ओके, जस्तै यसको सिन्ट्याक्स कस्तो हुन्छ भने पब्लिक डेटा टाइप this अनि इन्ट इन्डेक्स हुन्छ। ओके, यो this int index जहाँ पनि लेख्नै पर्छ, जहाँ पनि लेख्नै पर्छ। डेटा टाइपमा जुन हाम्रो प्राइभेटवाला छ नि त्यसको डेटा टाइप जे हो त्यही लेख्ने। सो यो मार्क्समा इन्ट हो, सो यहाँनिर इन्ट लेखिदिने। ओके, यो सेम हुन्छ सबैमा। अनि यहाँनिर गेट भइहाल्यो, सेट भइहाल्यो। ओके, यसलाई एकचोटि हेरौँ त। अब यहाँनिर यसरी इन्डिभिजुअल्ली मार्क्स 1को लागि छुट्टै, मार्क्स 2को लागि छुट्टै, मार्क्स 0को लागि छुट्टै लेख्नुभन्दा इन्डेक्सरले डाइरेक्ट हुन्छ। सो यसको के थियो त भन्दाखेरि पब्लिक, त्यहाँपछि डेटा टाइप थियो, डेटा टाइप इन्ट हो, अनि दिसपछि के थियो इन्ट इन्डेक्स थियो। ओके, यस्तो थियो। र यहाँभित्र के हुने भयो त भन्दाखेरि गेट हुने भयो, सेट हुने भयो। गेटमा हाम्रो त्यही हो, रिटर्न हुने भयो। र अब सबैको लागि हो, त्यही भएर मार्क्स इन्डेक्स लेख्दै हुने भयो। यहाँ 1 2 लेख्न परेन छुट्टा छुट्टै, यसले सबैलाई काम गर्यो। सेटमा पनि त्यही। Okay, so marks index equal to value भयो। अब यति गरिसकेपछि अब हामीले सबै गर्नु मिल्यो। जस्तै अब मैले के गरेँ त भन्दाखेरि प्रोपर्टिज कसरी, प्रोपर्टिज युज गर्दा यस्तो भइहाल्यो होइन, प्रोपर्टिजको कुरा भयो नहेरौँ, अहिले हेरिसक्यौँ हामीले। अब हेर त इन्डेक्सर युज गरेर इजी, स्टुडेन्ट मार्क्स भन्ने अब्जेक्ट बनाएँ। सो स्टुडेन्ट 0 इक्वल टु 85 राखेँ, यसैले काम गरिदियो इन्डेक्सरले। स्टुडेन्ट 1 इक्वल टु 90 राखेँ, यसैले काम गरिदियो। स्टुडेन्ट 2 इक्वल टु 78 गरेँ, यसैले काम गरिदियो। सो यहाँनिर तिमीहरूले हेऱ्यो भने जुन हाम्रो मार्क्स थियो है, त्यो मार्क्स चाहिँ आफै ट्याग ट्याग लगाएर सेट भइहाल्यो। ओके, ल, र यहाँनिर मार्क्स लेख्ने होइन है, यहाँनिर जुन हामीले अब्जेक्ट युज गरेका छौँ त्यही अब्जेक्ट लेख्ने यहाँ। ओके, ल, यसरी हाम्रो इन्डेक्सर युज गर्न मिल्छ। सो दुईवटा बिचको डिफ्रेन्स यदि हेऱ्यो भने चाहिँ इजी छ, एरे जसरी एक्सेस गर्न मिल्छ अब्जेक्टलाई होइन। यहाँनिर चाहिँ नामले हो, यसले चाहिँ नि वान वा बढी प्यारामिटर लिन्छ भने यहाँनिर प्यारामिटरै हुँदैन। ओके, यहाँनिर इन्डेक्स लिन्छ नि त, तर यहाँ त्यस्तो प्यारामिटर हुँदैन। यहाँनिर चाहिँ नि अब क्लासको मल्टिपल भ्यालु छ भने हो यो युज गर्ने, सिङ्गल भ्यालु छ भने यही ठिक हुन्छ हामीलाई। र सिन्ट्याक्स अब this index भन्ने हुन्छ है, हेर्न सक्छ तिमीहरूले। सिन्ट्याक्स त हाम्रो प्रोपर्टी नेम भइहाल्यो है। ओके, अब हामी हेरौँ इनहेरिटेन्स। इनहेरिटेन्स भनेको एउटा प्यारेन्ट छ, त्यसको क्यारेक्टरिस्टिक चाइल्डले लिन्छ भने त्यसलाई इनहेरिटेन्स भनिन्छ कि। जस्तै भेहिकल भन्ने छ है। सो भेहिकलको प्रोपर्टीहरू के के हुन्छ भन त? भेहिकलमा चाहिँ नि तिम्रो फ्युल टाइप हुन्छ होला है, त्यहाँपछि तिम्रो अरू धेरै कुराहरू हुन्छ होला नि त। भेहिकलमा चाहिँ नि तिम्रो टायरहरू, नम्बर अफ टायर कति छ त्यो हुन्छ होला। सो यो कमन कुराहरू छ यहाँ। र अब भेहिकलभित्र पनि हाम्रो कार हुन्छ छुट्टै, बाइक हुन्छ छुट्टै। अब भेहिकलको प्रोपर्टी यिनीहरूसँग त मिल्छ नै। ओके, भेहिकलमा फ्युल भन्ने कारमा पनि हुन्छ, नम्बर अफ टायर भन्ने कारमा पनि हुन्छ, सेम वे बाइकमा पनि हुन्छ होइन। सो यिनीहरूको प्रोपर्टी बारम्बार कारमा बाइकमा लेखिरहनु पऱ्यो र परेन नि त। सो यहाँनिर भेहिकलबाट हामीले यदि इनहेरिटेन्स गऱ्यौँ भने यो जति पनि मेथड छ यहाँभित्र र जति पनि प्यारामिटर छ सबै तिम्रो कारभित्र बाइकभित्र आइदिन्छ। यसलाई भनिन्छ इनहेरिटेन्स। सो एउटा क्लास अथवा चाइल्डले मेथड र प्रोपर्टिज प्यारेन्ट्सको रियुज गर्न मिल्छ, त्यसलाई नै हामीले इनहेरिटेन्स भनेर भनिन्छ। सो कोड बारम्बार लेखिरहनु पर्ने हुँदैन, रियुजेबल गर्न मिल्छ कोड। जस्तै यहाँ हेर त सिन्ट्याक्स कस्तो छ, क्लास बनाएँ मैले, जे लेखे पनि भयो, प्यारेन्ट्सै लेख्न पर्दैन, यहाँ जे लेखे पनि भयो। सो मैले क्लास भेहिकल लेखेँ सपोज। ओके, यो हाम्रो प्यारेन्ट भयो। सो यहाँ अब भेहिकलभित्र अब मैले लेख्न पर्ने प्रोपर्टीहरू र लेख्न पर्ने तिम्रो के छ त भन्दाखेरि मेथडहरू सबै लेख्नु पऱ्यो। जस्तै यहाँनिर प्यारेन्टमा ग्रिड भयो र ग्रिडभित्र चाहिँ के भयो त भन्दाखेरि ग्रिड मेथडभित्र हेलो फ्रम प्यारेन्ट लेखेको छ भने अब मैले के गर्नु पऱ्यो त भन्दाखेरि यसको चाइल्ड बनाउनु पऱ्यो। Let suppose भने भेहिकलको चाइल्ड बनाउनु पऱ्यो भने मैले के गर्नु पऱ्यो भने क्लास अनि कार बनाउनु पऱ्यो भने कार लेख्ने, अनि कोबाट इनहेरिटेन्स गर्ने हो, भेहिकलबाट। सो भेहिकल लेखिदिने। ओके, चाइल्ड प्यारेन्ट यसरी। ओके, सो यो जुन ग्रिड भन्ने छ त्यो आफसे आफ यहाँ आइहाल्यो अब है। सो ग्रिड भन्ने आफसे आफ यहाँ आइहाल्यो। सो मैले अब यहाँ अरू एक्स्ट्रा कुरा पनि लेख्न मिल्यो, जस्तै कारमा मोडल नम्बर यताउति पनि लेख्न मिल्यो जुन भेहिकलमा थिएन, तर भेहिकलमा भएको सबै कुरा कारमा आइसक्यो। सो यहाँनिर पनि यो ग्रिड भन्ने चाइल्डमा आइसक्यो, सिआई भन्ने मैले नयाँ बनाएँ। जस्तै चाइल्डको अब मैले के बनाएँ त भन्दाखेरि नयाँ अब्जेक्ट बनाएँ सी भन्ने। सीमा यदि मैले ग्रिडलाई रन गरेँ भने माथिबाट आएको छ नि त यो त इनहेरिटेन्स भएर। सो यो वाला आफै रन हुन्छ, हेर त, inherited from parents. Okay, so यहाँनिर हेलो फ्रम प्यारेन्ट रन हुन्छ। तर यो सिआई मैले रन गरेँ भने यो त अब चाइल्डमै लेखा हो, सो चाइल्डबाट आउँछ। ओके, ल यहाँनिर चाहिँ हामीले बेस पनि युज गर्न मिल्छ। एउटा बेस भन्ने किवर्ड छ, यसको मेन काम चाहिँ के हो भने चाइल्डको क्लासभित्र प्यारेन्टको क्लासको कुनै एउटा कुरालाई रिफर गर्नु पऱ्यो भने चाहिँ नि हाम्रो बेस युज गरिन्छ कि। ओके, जस्तै यहाँ सो भन्ने मैले प्रोपर्टी छ, त्यहाँ चाहिँ नि यो सो कसैले हान्यो भने चाहिँ ग्रिडमा जे छ त्यही नै आओस् भन्ने म चाहन्छु। ग्रिडमा के थियो, हेलो फ्रम प्यारेन्ट्स थियो। यो बारम्बार नलेखेर मैले यही कोड यहाँनिर आफसे आफ आओस् भन्ने मैले चाहन्छु भने चाहिँ यहाँनिर बेस डट ग्रिड मैले लेखिदिएँ। ओके, सो ग्रिड आयो, कसको थ्रुबाट आयो, बेसको थ्रुबाट। सो यहाँनिर अब मैले यदि यसको एउटा चाइल्डको एउटा नयाँ बनाएर मैले suppose child C equal to new child मैले बनाएँ अरे, र यो सी डट मैले सो गरेँ भने चाहिँ अब यो रन हुन्छ अब आफै। ओके, सो बारम्बार लेख्न पऱ्यो र हेलो फ्रम प्यारेन्ट्स भनेर परेन है। सो बेसको नाम त्यही, काम त्यही हो। So inside child class, child क्लासभित्र यदि प्यारेन्ट क्लासको कुनै पनि मेथडलाई रिफर गर्नुपर्ने छ भने चाहिँ हामीले युज गर्न मिल्छ बेस किवर्ड है। अब हामी हेरौँ मेथड हाइडिङ र ओभर राइडिङ। मेथड हाइडिङ भनेको चाहिँ के हो त भन्दाखेरि यहाँनिर राइट लाइन भन्ने ह भेहिकल स्टार्टेड भनेर भेहिकलभित्र ह, र भेहिकलको चाइल्ड छ कार, कारभित्र चाहिँ नि फेरि स्टार्ट है, स्टार्टभित्रै छ car started. Okay, so start भन्ने यहाँनिर दुई ठाउँमा छ है। यहाँनिर के भयो भने जुन हाम्रो चाइल्ड छ, चाइल्डमा कार स्टार्टेड लेखेको छ, यो प्यारेन्ट्समा चाहिँ भेहिकल स्टार्टेड लेखेको छ। अब मेथड हाइडिङले के गर्छ भने यो जुन स्टार्टवाला छ नि प्यारेन्ट्सवाला, त्यो प्यारेन्ट्सलाई हाइड गरिदिन्छ र जब हामीले चाइल्डको थ्रुबाट हामीले यो स्टार्टलाई कल गर्छौँ, यो कल हुँदैन, यो इनहेरिट त भएको थियो तर यो कल हुँदैन, अब यो हाइड भयो। सो चाइल्डकै अब हाम्रो कल हुन्छ। ओके, र यदि हामीले प्यारेन्ट्सकै थ्रुबाट रिफर गरेर कल गऱ्यौँ भने त प्यारेन्ट्सकै कल हुने भयो, अदरवाइज चाइल्डको थ्रुबाट गर्दाखेरि यो चाइल्डकै हाम्रो कल हुन्छ, प्यारेन्ट्सको ओभर हाइड हुन्छ। भन्नुको मतलब चाहिँ नि तिम्रो त्यो आउँदैन। जस्तै यहाँनिर हेर त, यसलाई कसरी गर्ने भने हामीले यहाँ न्यू भन्ने किवर्ड युज गर्नुपर्छ। सो पब्लिक भोइड स्टार्ट यो भइहाल्यो, यहाँनिर न्यू भन्ने र नयाँ स्टार्ट बनायौँ। सो प्यारेन्टको स्टार्ट माथि थियो, ओके, यो प्यारेन्टको स्टार्ट भयो, चाइल्डको स्टार्ट तलतिर छ। सो मैले चाइल्डबाट चाहिँ नि के गरेँ भने जस्तै भेहिकल, यो प्यारेन्ट्सबाट चाहिँ नि मैले भी भन्ने अब्जेक्ट बनाएँ र भीबाटै मैले स्टार्टलाई कल गरेँ भने भेहिकलकै कल हुने भयो अभियसली है, which is parents. र मैले चाइल्डको बनाएँ यदि र चाइल्डबाट कल गरेँ भने चाइल्डको कल हुने भयो। भेहिकलको अब चाइल्डको थ्रुबाट हेर्दा, चाइल्डको आँखाबाट हेर्दा भेहिकल जुन छ अथवा प्यारेन्ट्सको जुन छ त्यो हाइड भयो, चाइल्डको मात्र देखियो। यसलाई भनिन्छ मेथड हाइडिङ। र यहाँनिर अर्को एउटा पोइन्ट पनि छ कि तिम्रो अब यदि हामीले के गर्यौँ त भन्दाखेरि भेहिकल अगाडि लेख्यौँ, भेहिकलबाट रिफर गरेर चाइल्डको चाहिँ नि के बनाउनु पनि मिल्छ त भन्दाखेरि अब्जेक्ट पनि बनाउनु मिल्छ। यो जुन V2 भन्ने अब्जेक्ट छ नि, यसले रिफर भेहिकललाई गर्छ तर अब्जेक्ट चाहिँ चाइल्डको हो कि। यस्तो गऱ्यौँ भने पनि फेरि तिम्रो यसले रिफर कसलाई गरिरहेको, प्यारेन्ट्सलाई गरिरहेको छ कि छैन, सो प्यारेन्ट्सकै कल हुन्छ यहाँनिर है। तर ओभर राइडिङमा त्यस्तो हुन्न। ओभर राइडिङमा यहाँनिर यदि भेहिकल रिफर गर्दा पनि चाइल्डकै कल हुन्छ कि, यसले के गरिदिन्छ भने कम्प्लिटली रिप्लेस गरिदिन्छ, चाइल्डको नजरबाट प्यारेन्ट्सको हेर्नै मिल्दैन हामीले है। यहाँनिर एटलिस्ट हेर्न त मिलेको थियो, यदि अगाडि भेहिकल लेखेर यसरी भेहिकल रिफर गरेर कारकै मैले अथवा चाइल्डकै मैले यहाँनिर अब्जेक्ट बनाएँ भने त एटलिस्ट के थियो त भन्दाखेरि प्यारेन्ट्सवाला देखिन्थ्यो नि, यहाँनिर चाहिँ कम्प्लिटली रिप्लेस हुन्छ हाम्रो। र यसलाई रिप्लेस गर्नको लागि हामीले यहाँनिर भर्चुअल भनेर राख्नुपर्छ हाम्रो प्यारेन्ट्सवालामा र तलतिर ओभरराइड भनेर राख्नुपर्छ। ओके, सो यहाँनिर तिमीहरूले हेऱ्यो भने यदि प्यारेन्ट्सकै थ्रुबाट, प्यारेन्ट्सकै अब्जेक्टबाट, कम्प्लिटली प्यारेन्ट्सको अब्जेक्टबाट कल गऱ्यौँ भने त प्यारेन्ट्सकै आउँछ, अदरवाइज यहाँनिर कम्प्लिटली चाइल्डकोबाट अथवा एटलिस्ट यहाँनिर रिफर गर्दा पनि गऱ्यौँ भने पनि यो चाइल्डकै भर्जन हाम्रो कल हुन्छ है। ल, सो यसले रिप्लेस गरिदिन्छ कम्प्लिटली, माथितिर ओभरराइड मात्र भएको थियो, यहाँनिर कम्प्लिटली रिप्लेस नै भयो हाम्रो है। ल, ओके, सो यहाँ दुईटाको बिचमा डिफ्रेन्स बिट्विन छ। अब प्यारेन्ट्सको मेथडलाई हामीले भर्चुअल भनेर राखिन्छ ओभरराइडिङमा, यहाँनिर नन भर्चुअल हुन्छ। चाइल्डको मेथडलाई यहाँनिर ओभरराइड भनेर राखिन्छ, यहाँनिर न्यू भनेर राखिन्छ। प्यारेन्टको रिफ्रेस यदि गऱ्यौँ भने प्यारेन्ट्सकै भर्जन कल हुन्छ भने यहाँ चाइल्डको भर्जन कल हुन्छ। यसले जहिले पनि चाइल्डकै भर्जन युज गर्छ। यहाँनिर अब चाइल्ड युज गर्दा चाइल्डको हुन्छ, अदरवाइज प्यारेन्ट्सलाई रिफर गऱ्यौँ भने प्यारेन्ट्सको युज हुन्छ है। अब पोलिमोर्फिजम हेरौँ, यसको बारेमा पनि सर्ट नोट सोधेर आउँछ। पोलिमोर्फिजम भनेको एउटै नामको कुनै मेथडलाई हामीले फरक ठाउँमा फरक फरक रूपमा युज गर्न सक्यौँ भने त्यसलाई हामीले भनिन्छ पोलिमोर्फिजम है। जस्तै यहाँनिर स्टार्ट भन्ने छ, भेहिकल स्टार्टेड भन्ने भेहिकलभित्र छ, तर यसलाई मैले चेन्ज गरेर यहाँनिर ओभरराइड गरेर अब कारको लागि कार स्टार्टेड, बाइकको लागि चाहिँ बाइक स्टार्टेड लेखेँ भने अब हेर त तिम्रो स्टार्ट भन्ने एउटै मेथडले पनि त कति धेरै काम गर्यो। भेहिकलमा त्यसले भेहिकल स्टार्टेडको काम गर्यो, कारमा त्यसले कार स्टार्टेडको काम गर्यो, बाइकमा त्यसले बाइक स्टार्टेडको काम गर्यो। सो डिपेन्डिङ अपन कहाँनिर युज गरिरहेको छौँ, कुन क्लासलाई रिफर गरिरहेको छौँ, एउटै नामको कुनै पनि हाम्रो मेथडले डिफ्रेन्ट वेमा काम गरिरहेको छ भने त्यसलाई भनिन्छ हामीले polymorphism. Okay, so one thing can take many forms है। सो यो भयो, पढ तिमीहरूले आफै। अब स्ट्रक्ट र इनमलाई हेरौँ। ओके, स्ट्रक्ट भनेको चाहिँ कस्तो हो भने यस्तो एउटा डेटा टाइप हो है, जहाँ चाहिँ नि हामीले के गर्न मिल्छ त भन्दाखेरि डेटा र मेथडलाई स्टोर गर्न मिल्छ। सो बेसिकली क्लास जस्तै हो, तर एकदमै छोटो टाइपको चाहियो भने, सानो अब्जेक्टको लागि चाहियो भने चाहिँ हामीले यसलाई युज गर्नु मिल्छ। जस्तै स्ट्रक्ट मलाई एउटा पोइन्ट स्टोर गर्नुपर्ने छ अरे, जस्तै 1, 2 टाइपको पोइन्ट मैले स्टोर गर्नुपर्ने छ अरे, एक्स, वाइ टाइपको भने मैले स्ट्रक्ट पोइन्ट बनाउनु मिल्यो। ओके, यहाँनिर चाहिँ नि पब्लिक इन्ट एक्स र पब्लिक इन्ट why गर्नु पऱ्यो, दुइटै इन्टिजर हो। ओके, सो यसरी मैले गरेँ। अब मेरो पोइन्ट जुन छ त्यो एउटा नयाँ डेटा टाइप जस्तो भयो। सो पोइन्ट मैले जति बेला पनि क्रिएट गर्न मिल्यो P1 भनेर, र P1 जुन छ P1 को एक्सको ठाउँमा 10 राखेँ, P1 को वाइको ठाउँमा चाहिँ नि मैले 20 राखेँ भने अब यसलाई यदि मैले प्रिन्ट गरेँ भने हाम्रो के हुने भयो त भन्दाखेरि यहाँनिर एक्सको ठाउँमा 10 जान्छ, वाइको ठाउँमा हाम्रो 20 जान्छ। यसरी मैले के गरेँ त भन्दाखेरि डेटालाई जुनसुकै पनि डेटा स्टोर गर्न मिल्यो यहाँनिर बाई the way है, नम्बर पनि स्टोर, इन्ट पनि मिल्यो, अथवा कुनै एउटा फङ्सनै पनि बनाउनु मिल्यो यहाँनिर। यस्तो छ लाइक जस्ट लाइक क्लास जस्तो छ भने त्यो स्ट्रक्ट भयो र यो स्ट्याक मेमोरीमा स्टोर हुन्छ। इनम्स भनेको फेरि त्यस्तो होइन, इनम्समा चाहिँ हामीले कुनै कन्सट्यान्ट भ्यालुहरू राखिन्छ कि जुन भ्यालु चेन्ज हुँदैन। जस्तै डेज हेर त, इनम डेज भनेर मैले राखेँ भने Monday, Tuesday, Wednesday, Thursday, Friday लगातार हामीले भ्यालु राखियो। ओके, र टुडे हुन्छ नि, यही डेजको टुडे भन्ने एउटा भेरिएबल, त्यसमा चाहिँ मैले वेन्सडे राखिदिएँ भने अब मैले टुडेलाई प्रिन्ट हानेँ भने आफै वेन्सडे प्रिन्ट हुन्छ। ओके, ल सो देख्यौ नि तिमीहरूले, यो स्पेसल टाइप हो जसमा नेम्ड कन्सट्यान्टलाई हामीले राखिन्छ, जसले गर्दा कोड रिडेबल हुन्छ र यहाँनिर जे पाए त्यही हाम्रो इन्डेक्सिङ पनि युज गर्नु पर्दैन। सो दुइटाको यदि डिफ्रेन्स त हाम्रो इजी छ है, यहाँनिर हाम्रो नेम्ड कन्सट्यान्ट मात्र राखिन्छ जसलाई हाम्रो डेज होइन, यहाँनिर जे पनि राख्नु मिल्यो, डेटा मेम्बर फिल्ड पनि राख्नु मिल्यो, प्रोपर्टी पनि राख्नु मिल्यो, मेथड पनि राख्नु मिल्यो है। यहाँनिर चाहिँ नि हाम्रो यसको काम चाहिँ के हुन्छ भने कुनै सानो टाइपको data structure like point, date जस्तो कुराहरू राख्न मिल्छ भने यहाँनिर रिलेटेड कन्सट्यान्ट भ्यालुहरू राख्न मिल्छ लाइक डेज, मन्थ होइन, त्यस्तो। मेम्बरहरू यहाँनिर कन्सट्यान्ट मात्र हुन्छ, मेथड प्रोपर्टी भन्ने कुरा हुँदैन भने यहाँनिर जे पनि हुन पायो, फिल्ड पनि हुन पायो, नयाँ फङ्सन पनि त्यहाँभित्र राख्न पाइयो, कन्स्ट्रक्टर पनि राख्न पाइयो है। इक्जाम्पल यहाँ भइहाल्यो। र यहाँनिर चाहिँ नि तिम्रो यो छोड्यो परेन, किन युज हुन्छ भनेर लेखाएको छ। सो अलिअलि बुझे भइहाल्यो यिनीहरूको बिचमा। ओके, अब हामी यसलाई हेरौँ, एब्स्ट्र्याक्ट क्लास, सिल्ड क्लास र इन्टरफेस। एब्स्ट्र्याक्ट क्लास भनेको कस्तो भने जुन मैले अघि भेहिकल भनेर बनाएको थिएँ नि, भेहिकलमा के थियो त भन्दाखेरि तिम्रो केही प्रोपर्टीहरू थियो अनि त्यो चाहिँ नि तिम्रो कार अथवा बाइकले लिएको थियो होइन। सो यहाँनिर पनि त्यही हो, एब्स्ट्र्याक्ट क्लास भनेको चाहिँ यस्तो क्लास हो नि है, जहाँ चाहिँ नि हाम्रो मेथडहरू हुन पायो डिफ्रेन्ट किसिमको। जस्तै यहाँनिर हेर त, स्टार्ट भन्ने मेथड छ एउटा, स्टप भन्ने मेथड छ। स्टार्ट भन्ने मेथड चाहिँ तिम्रो हामीले यो यसको भित्र के हुन्छ, यसको भित्रको कोड के छ त्यो ल्याएको छ छैन, इम्प्लिमेन्ट गरेको छैन, तर स्टप भन्ने चाहिँ इम्प्लिमेन्ट गरेको छ। ओके, भने यस्तो टाइपको छ जसलाई हामीले फर्दर के गर्ने हो त भन्दाखेरि चाइल्ड बनाउने हो। र यो भित्र जुन हाम्रो क्लास छ नि, सरी यो मेथडहरू छ नि, मेथड इम्प्लिमेन्ट गरेको पनि हुन पायो, नगरेको पनि हुन पायो, त्यस्तो टाइपको छ भने त्यो हाम्रो भयो एब्स्ट्र्याक्ट क्लास। ओके, ल सो हाम्रो कमन बेस फङ्सनालिटी हामीले प्रोभाइड गरिन्छ, तर पनि डिराइभ क्लासले आफ्नै टाइपको यिनीहरूमा के पनि हाल्न पायो त भन्दाखेरि मिनिङ पनि हाल्न पायो। जस्तै स्टार्ट अहिले इम्प्लिमेन्ट गरेको छैन, अब स्टार्ट चाहिँ नि तलतिर कारमा आफै इम्प्लिमेन्ट भएर कार स्टार्टेड भन्ने लेख्ने पनि बनाउनु मिल्यो, बाइकमा आफै इम्प्लिमेन्ट भएर बाइक स्टार्टेड बनाउनु पनि मिल्यो है। सो एउटा बेस क्लास चाहियो जसले रुल चाहिँ डिफाइन गरोस्, तर यसलाई चाहिँ नि सिङ्गल हामीले युज गर्ने होइन, यसको चाहिँ नि चाइल्डहरूलाई चाहिँ युज गर्ने हो भने हाम्रो त्यसलाई एब्स्ट्र्याक्ट क्लास बनाउन मिल्यो। अर्को छ सिल्ड क्लास, होइन यसलाई डिराइभै गर्न नमिलोस्, यसलाई हामीले सिल गरेर राखौँ, यसलाई हामीले सिल गरेर राखौँ, यसबाट चाइल्डै बनाउन नमिलोस् है भन्ने छ भने चाहिँ त्यसलाई सिल्ड क्लास भनिन्छ। सो यहाँनिर हामीले के गर्नु मिल्यो त भन्दाखेरि, यहाँनिर हामीले के गर्नु मिल्यो त भन्दाखेरि सिल्ड भनेर एउटा क्लास बनाउनु मिल्यो। यसको चाहिँ नि हाम्रो के बनाउनु, यसलाई फर्दर इनहेरिटै गर्न मिल्दैन। ओके, यसको चाइल्ड हामीले बनाउन मिल्दैन। सो सिल्ड क्लास यस्तो क्लास हो जसलाई चाइल्ड बनाउनु मिल्दैन। अब कहाँ कहाँ युज हुन्छ त भन्दाखेरि यस्तो टाइपको जहाँनिर हाम्रो चाइल्ड क्लास नहोस् भन्ने हामी चाहन्छौँ भने हामीले सिल्ड क्लास युज गर्नु मिल्यो। ओके, यहाँनिर अगाडि सिल्ड युज गर्नु पऱ्यो। यहाँनिर चाहिँ नि फेरि यहाँ एब्स्ट्र्याक्ट भन्ने युज गर्नु मिल्छ है। सो यो तलतिर गएर इम्प्लिमेन्ट हुनैपर्छ यो। ओके, इम्प्लिमेन्ट नगरेर काम छैन। र अर्को छ इन्टरफेस। इन्टरफेस भनेको चाहिँ हाम्रो के भने एउटा ब्लु प्रिन्ट मात्र बनाउने र त्यो चाइल्डले चाहिँ त्यो ब्लु प्रिन्ट आफै भर्नु पऱ्यो अरे कि। Let suppose यहाँनिर I drive भन्ने मैले बनाएँ अरे होइन, एक्सिलरेट भन्ने बनाएँ, यो मैले इम्प्लिमेन्ट गरिनँ, तलतिर गएर आफै इम्प्लिमेन्ट गरोस् भनेर मैले गरेँ भने त्यसलाई इन्टरफेस भन्छ। यहाँनिर हामीले एब्स्ट्र्याक्टमा हेऱ्यौँ भने कुनै कुनै त यहीँनिर इम्प्लिमेन्टेसन गर्न मिल्थ्यो नि त, कुनै चाहिँ तलतिर गएर इम्प्लिमेन्ट होस् भन्ने हामी चाहन्थ्यौँ भने यहाँ त्यस्तो होइन, यहाँ कुनै पनि इम्प्लिमेन्ट गरेन हामीले इन्टरफेसमा। ओके, इन्टरफेस भनेर बनाइन्छ है, अगाडि इन्टरफेस लेख्नु पऱ्यो। यहाँ केही पनि कुरा इम्प्लिमेन्ट गरिन्न, जस्ट लेखिन्छ मात्र, इम्प्लिमेन्टेसन हामीले चाइल्डमा गएर गरिन्छ।
एक्सेलरेट भन्ने बनाउनु मिल्यो, यहाँ स्टार्ट भन्ने बनाउनु मिल्यो है, स्टप भन्ने बनाउनु मिल्यो। यसरी मेथड हामीले यहाँनिर पुरै बनाइयो, तर यिनीहरूलाई इम्प्लिमेन्ट गरिएन, जस्ट बनाएर ब्लु प्रिन्ट जस्तो राख्यो। अब तलतिर गएर यहाँनिर त एक्सेलरेटलाई यहाँ गएर इम्प्लिमेन्ट गरियो। अब यहाँनिर कार भन्ने बनाउनु मिल्यो, कारलाई अब यहाँनिर इम्प्लिमेन्ट गर्नु मिल्यो। यस्तो टाइपको छ भने चाहिँ हाम्रो इन्टरफेस हामीले बनाउनु मिल्छ। So that define method or properties but no implementation. Okay, any class implementing the interface must provide implementation, यिनीहरूले नै प्रोभाइड गर्नु पऱ्यो तलतिर। सो एउटा ब्लु प्रिन्ट जस्तो कि जसलाई हामीलाई इक्जाममा फर्म गर्न दिएको हुन्छ नि, त्यो फर्म सबलाई एउटै दिएको हुन्छ, भर्ने काम हाम्रो हो नि त, सेम हो कि यसमा है। एक्सेलरेट भनेर त्यो लिने काम यसको भयो। सो त्यही हो। अब यो डेलिगेट र इभेन्ट भन्ने यहाँ दुईवटा टपिक छ है। यो टपिक अलि मलाई गाह्रो लाग्यो, यसको सिन्ट्याक्सहरू पनि मैले बुझेन, त्यही भएर जस्ट मैले ल्याङ्ग्वेज मात्र लेखेको छु, म त्यसरी नै बुझाउँछु। डेलिगेट भनेको के हो त भन्दाखेरि एउटा मेथड छ अरे होइन, जसले केही काम गर्छ अरे। ओके, जस्तै रिमोटको कुरा गरौँ है, रिमोटमा डिफ्रेन्ट बटनहरू छ, हरेक बटनको आफ्नो काम छ। ओके, ठिक छ। सो यही मेथड छ, यही मेथडलाई पोइन्ट गर्ने अथवा रिफर गर्ने एउटा चिज भनेको डेलिगेट हो। सो डेलिगेटले के गर्छ त, एउटा कुनै मेथडलाई पोइन्ट गर्छ है। It allow it to store a method inside a variable and call it later. Okay, so डेलिगेटले suppose मैले ए भन्ने बनाएँ भने ए भित्र हाम्रो मेथड हुन्छ, यसलाई कल गर्न मिल्यो भने यो वाला मेथड हाम्रो कल हुन्छ। जस्तै यहाँनिर त बटन जुन छ नि यो डेलिगेट हो। ओके, यसलाई मैले थिचेँ भने यसले सर्टेन काम गर्छ। ओके, सो जुन यो काम छ यसलाई हामीले मेथड भनेर भन्यौँ भने यो बटनको काम के भयो, यो मेथडलाई पोइन्ट गरेर राख बटनले, र जब मैले बटनलाई क्लिक गरेँ यो मेथड फङ्सन हाम्रो लागु भयो कि भएन? भयो नि। सेम हो कि डेलिगेट भनेको एउटा रिफरेन्स हो जसले चाहिँ नि मेथडलाई पोइन्ट गरिरहेको छ। ओके, र एउटा भेरिएबलमा हामीले मेथडलाई स्टोर गर्न मिल्छ र त्यसलाई कल गर्न मिल्छ। ओके, ल त्यो कुरा भयो है। यहाँनिर चाहिँ नि अब कल कति बेला हुने त, ओके, यो भेरिएबलमा मेथड स्टोर भयो, कल कति बेला हुने भन्ने कुरा चाहिँ हामीले रन टाइममै डिसाइड गरिन्छ कि। ओके, जस्तै मैले टिभी हेरिरहेको बेलामा मलाई च्यानल मन परेन भने त्यही बेला मैले चाहिँ नि बटन थिच्न मिल्यो नि त। त्यसै गरी रन टाइममै कुन मेथडलाई कल गर्ने भन्ने कुरा चाहिँ नि हाम्रो के हुन्छ त भन्दाखेरि यस्तो टाइपको कुनै फङ्सन छ भने यहाँनिर हामीले डेलिगेटलाई युज गर्न मिल्छ। र इभेन्ट भनेको चाहिँ के हो भने यस्तो टाइपको डेलिगेटहरू हो नि जुन एक्चुअलीमा कल भयो कुनै इभेन्ट भइसकेपछि भने त्यसलाई हामीले भनिन्छ डेलिगेट है। यसरी बुझ्न पऱ्यो। So they are special type of delegate use to signal that something has happen है। Only the class that defines the event can trigger it, but other classes can subscribe to it and response it भनेको छ। ओके, यसलाई अब यसरी बुझौँ है। जस्तै एउटा घर छ अरे, घरको ढोका छ अरे, ढोका लगाइएको छ अरे। अब यो ढोकाको बाहिर, यो बाहिरको पार्ट भयो कि यो आउट भयो, यहाँनिर डोरबेल छ अरे, भित्रपट्टि चाहिँ नि स्पिकर छ भने डोरबेल त्यो मान्छेले मात्र बजाउनु पाउँछ जुन बाहिर छ, डोरबेल बजेको चाहिँ नि त्यो मान्छेले मात्र सुन्न पाउँछ जो भित्र छ है। यहाँ पनि त्यही हो, डेलिगेट जुन छ नि है, डेलिगेट चाहिँ कति बेला, जस्तै यो डेलिगेट हो, रिङ बज्नु भने एउटा मेथड हो, यो जुन रिङ बजाउने बटन छ त्यो डेलिगेट हो भने डेलिगेट कति बेला चाहिँ नि ट्रिगर हुने भन्ने कुरा चाहिँ त्यो क्लासले मात्र डिफाइन गर्छ, जुन क्लासले डेलिगेटलाई डिफाइन गरेको छ त्यसले मात्र चाहिँ नि ट्रिगर गर्न पाउँछ। सो जो बाहिर छ त्यसले मात्र बटन थिच्न पाए जस्तै यस्तो क्लास जसले डेलिगेटलाई डिफाइन गरेको छ त्यसले मात्र डेलिगेटलाई चलाउन पाउँछ, त्यहाँभित्रको मेथडलाई चलाउन पाउँछ। र त्यो चलिसकेपछि रेस्पोन्ड अरू कुनै यस्तो मेथडहरू पनि चलोस् भन्ने हामी चाहन्छौँ भने चाहिँ त्यसलाई हामीले सब्सक्राइब गरेर राख्न सक्छौँ र त्यो सब्सक्राइब गरेको मेथडहरू आफै चल्छ त्यसको रेस्पोन्समा। जस्तै यहाँभित्र भएको मान्छेहरू यो डोरबेललाई सुन्दा बित्तिकै रेस्पोन्ड गरेर ढोका खोल्ने भयो नि त। सो यिनीहरू सब्सक्राइबर जस्तो भयो, यसले मात्र बजाउन पाए, यो हाम्रो ट्रिगर गर्न मिल्ने क्लास मात्र भयो है। ल यसरी बुझ्नु पऱ्यो। यहाँ यो यसको डिक्लेरेसनहरू छ, मैले यो पढेन है, पढ्न मनलाई पढ तिमीहरूले आफै। सो कसरी रिलेटेड छ भनेर लेखेको छ। सो डेलिगेट भनेको इभेन्टको फाउन्डेसन हो, डेलिगेट नभइकन इभेन्ट भन्ने कुरै हुँदैन है। डेलिगेट छ र त अनि केही कुराले ट्रिगर भएको हो नि त। सो इभेन्ट मात्र एक्जिस्ट गर्न सक्दैन। ओके, इभेन्टले डेलिगेटलाई इन्टरनल्ली युज गर्छ है। यहाँ यो इक्जाम्पल दिएको छ, हेर्न सक्छ तिमीहरूले। ल अब हामी हेरौँ पार्सियल क्लास। पार्सियल क्लास भनेको के भने जस्तै एउटा ठुलो क्लास छ अरे कि, है एउटा क्लास छ अरे ठुलो अरे त्यो। अब मैले एउटा ठुलो एप बनाउँदा त सबै भएभरको कोडलाई एउटै फाइलमा राख्छु र राख्दिनँ।
सपोज मैले र मेरो साथीले एप बनाइराखौँ भने मेरो साथीले छुट्टै फाइलमा बनाउँछ, मैले छुट्टैमा बनाउँछु है। तर यस्तो क्लास छ जुन क्लासमा हामी दुइटैले काम गरिरहेको छौँ भने आधा क्लास उसले बनाउला, आधा क्लास मैले बनाउँला, र त्यो क्लास अब लास्टमा मैले प्रोग्राम रन गर्दा सँगै चलोस् भन्ने चाहन्छौँ भने हामीले पार्सियल क्लासले युज गर्न सक्छौँ। सो यसले सिङ्गल क्लासलाई मल्टिपल फाइलमा स्प्लिट गर्न मद्दत गर्छ र जब हाम्रो प्रोग्राम रन हुन्छ त्यो मल्टिपल फाइलको क्लास आफै के हुन्छ त कम्बाइन हुन्छ। जस्तै यहाँ हेर त पार्सियल भन्ने किवर्ड युज गर्नु पऱ्यो। फाइल नम्बर 1मा मैले पार्सियल क्लास स्टुडेन्ट भनेर यति कुरा लेखेँ। फाइल नम्बर 2मा मेरो साथीले पार्सियल क्लास स्टुडेन्टै हो है, यो दुइटै एउटै हो भनेर यति कुरा लेख्यो भने जब हाम्रो कोड रन हुन्छ दुइटै एउटै हो कि, यो स्टुडेन्ट पनि यो स्टुडेन्ट पनि एउटै हो है। सो त्यो भयो। ओके, यसरी बुझ्नु पऱ्यो। सो पार्सियल क्लास भनेको त्यही हो, एउटा सिङ्गल क्लासले मल्टिपल फाइलमा स्प्लिट गर्न मिल्छ। पार्सियल भन्ने किवर्डलाई हामीले युज गर्नु पऱ्यो है। यसको निड किन हो भनेको छ, अभियसली हामीले ठुलो एउटा क्लासलाई मल्टिपल फाइलमा गऱ्यौँ भने अर्गनाइज गर्न मिल्छ, टिमवर्क गर्न मिल्छ। मेनली डिफ्रेन्ट डेभलपरले आफ्नो आफ्नो हिसाबले एउटै क्लासमा वर्क गर्न सक्छन्। र कहिलेकाहीँ के हुन्छ भने कुनै पार्टलाई चाहिँ आफै अटोमेटिकली भिएस कोड जस्तो आइडीले जेनेरेट गरिदिन्छ, जुन हाम्रो लागि अझ हेल्पफुल हुन्छ। सो पार्सियल त्यहाँनिर पनि युज हुने भयो है। ल अब हामी हेरौँ collection and generics. So collection भनेको चाहिँ कस्तो हो त भन्दाखेरि एउटा ब्याग हो जहाँनिर हामीले मल्टिपल आइटम स्टोर गर्न मिल्छ। कस्तो कन्डम जस्तो देखियो। ओके, ब्याग म बनाउँ न। कलेक्सन भनेको एउटा ब्याग जस्तो हो जहाँनिर मल्टिपल आइटम स्टोर गर्न मिल्छ। So let's suppose I have a bag भने त्यहाँ किताब पनि राख्न मिल्यो, मैले बोतल पनि राख्न मिल्यो, मैले पेन पनि राख्न मिल्यो, मैले ल्यापटप पनि राख्न मिल्यो भने त्यो कलेक्सन हो। ओके, सो स्पेसिफिकल्ली कलेक्सन दुईवटा टाइपको हुन्छ, सो दुई किसिमको हुन्छ। एउटा हुन्छ नन जेनेरिक, अर्को हुन्छ जेनेरिक। नन जेनेरिकमा जे स्टोर गर्न पनि मिल्छ हामीले है। सो एउटा ब्याग छ, जे पनि राख्न मिल्यो, किताब राख्न मिल्यो, पेन राख्न मिल्यो, ल्यापटप राख्न मिल्यो भने त्यो नन जेनेरिक भयो होइन। एउटा चाहिँ नि ब्याग छ जहाँनिर किताब मात्रै राख्न मिल्छ, मैले पेनै राख्न मिल्दैन, ल्यापटप राख्न मिल्दैन, किताब मात्रैको लागि मैले त्यो बनाएँ भने त्यो जेनेरिक भयो। ओके, जस्तै यहाँनिर अब कलेक्सनको दुईवटा टाइप हुन्छ मैले भनेर भनिसकेँ। नर्मल्ली कलेक्सन भन्दा बित्तिकै हामीले नन जेनेरिकलाई बुझिन्छ, जेनेरिक भन्ने हामीले छुट्टै पढिन्छ कि। सो नन जेनेरिक कलेक्सन जुन छ त्यसलाई अब कसरी बनाउनु मिल्छ त्यहाँनिर भन्दाखेरि यहाँनिर त जस्तै एरे लिस्ट भन्ने एउटा लिस्ट भन्ने एउटा कलेक्सन हो कि नन जेनेरिक। सो यसलाई युज गर्नलाई जहिले पनि हामीले सिस्टम डट कलेक्सन भन्ने युज गर्नुपर्छ है। यहाँनिर के बुझ्यो भने जहिले पनि डट नेटको सरी सी सार्पको हामीले प्रोग्राम लेख्दाखेरि माथि युजिङ सिस्टम लेख्नै पर्छ। जसरी सी प्लस प्लसमा हामीले इन्क्लुड stdio.h यताउति लेखिन्थ्यो नि, त्यस्तै युजिङ सिस्टम लेख्नै पर्छ। र यहाँनिर क्लास प्रोग्राम र यो भित्र पनि स्ट्याटिक भोइड मेन यो लेखेर बल्ल हामीले कोड लेख्न सुरु गर्ने। ओके, यसरी बुझ्नु पऱ्यो, यति लेख्नै पर्छ। र यहाँनिर कलेक्सन युज गर्नुपर्ने छ भने चाहिँ अझै एउटा यहाँनिर माथि युज गर्नुपर्छ युजिङ सिस्टम डट कलेक्सन भन्ने, बल्ल कलेक्सन युज गर्न मिल्छ है। सो यो भयो। अब यहाँनिर एरे लिस्ट भन्ने मैले बनाएँ एउटा कलेक्सन ब्याग भन्ने। ओके, सो बेसिकली यो एरे जस्तो भयो। सो अब यसरी हेरेँ एरे लिस्ट भन्ने जुन छ नि, ओके, एरे लिस्ट भन्ने जुन छ यसले हामीलाई कलेक्सनले के दिन्छ भने एरे लिस्ट दिन्छ। एरे लिस्टले चाहिँ हामीलाई के दिन्छ भने बिल्ट इन फङ्सन दिन्छ। सो यसमा कुनै एड गर्नु पऱ्यो भने डट एड गर्दा हुन्छ हामीले, त्यसमा नयाँ कुरा एड गर्नु मिल्छ। जस्तै ब्याग भन्ने एरे लिस्टमा 10 एड गर्नु पऱ्यो भने डट एड 10 लेख्दै भयो। ओके, यहाँनिर स्ट्रिङ पनि एड गर्नु मिल्यो किनभने नन जेनेरिक हो यो। सो डट एड अनि हेलो गऱ्यो भने स्ट्रिङ पनि एड गर्न मिल्यो। ओके, सो यसरी एड गर्नु मिल्ने भयो है। र यहाँनिर एउटा लुप पनि बुझौँ। ओके, फर इच भन्ने लुप, तिम्रो यति मलाई थाहा छैन भने एउटा लुप हुन्छ फर इच भन्ने, जस्तै एरे लिस्ट त्यस्तो टाइपको छ जहाँनिर मल्टिपल भ्यालु स्टोर भएको छ भने तिनीहरू सबैको भ्यालु एकैचोटि रिड गर्नु पऱ्यो भने हामीले फर इच युज गर्नु मिल्छ। जस्तै एउटा एरे छ let suppose है, त्यसमा 5 10 15 20 गरेर चारवटा भ्यालु छ भने एरेको 5 10 15 20 एकैचोटि रिड गर्न मिलोस् भन्ने हामी चाहन्छौँ भने फर इच गर्नु पऱ्यो, भ्यार लेख्नु पऱ्यो, भ्यार भनेको भेरिएबल। यो भ्यालुलाई मैले के भनेर रिड गर्ने त, नम्बर भनेर रिड गरेँ मैले, ल जे लेखे पनि भयो, नम इन लेख्नै पऱ्यो।
भ्यार लेख्नै पऱ्यो, यहाँ जे लेखे पनि भयो। केमा त एरेमा, एरेको नाम लेख्नु पऱ्यो। सो एरेको नाम अहिले एरे नै छ, एरे। अनि यहाँनिर सबै भ्यालुहरू एक एक गरेर नममा आउँछ। सुरुमा 5 आउँछ, त्यहाँपछि 10 आउँछ, त्यहाँपछि 15 आउँछ, त्यहाँपछि 20 आउँछ। अब सबैलाई के गर्ने हो, यहाँ तलतिर राख्ने है। जस्तै प्रिन्ट हान्ने हो भने console.writeLine num लेखिदिएपछि सबै 5 10 15 20 प्रिन्ट हुन्छ। सो यहाँनिर पनि त्यही, यो जुन आइटम छ है, आइटम मैले लेखेँ, यो आइटमलाई नै प्रिन्ट गरेँ। कहाँनिर त ब्यागमा, ब्याग भनेको मेरो एरे लिस्ट हो भने यहाँनिर सबै कुरा के हुने भयो त आउटपुटमा आउने भयो है। ल, अब जेनेरिक भनेको चाहिँ टाइप सेफ कलेक्सन हो। यहाँनिर पहिले पहिले हामीले डिफाइन गरिन्छ यो टाइपको मैले स्टोर गर्छु भनेर। सो यहाँनिर अघि मैले जुन एरे लिस्ट बनाएको थिएँ त्यहाँ मैले इन्ट भनेर लेखिदिन्छु कि, सो that अब त्यहाँभित्र इन्टिजर मात्र राख्न मिल्यो। र यो किन गरिन्छ भने कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि यहाँनिर एरे लिस्टमा त जे पाए त्यही राखेको छ है। सो मैले अब फर्स्ट आइटम 10 छ, यसमा मैले कुनै म्याथ गर्नु पऱ्यो भने पहिला यसलाई इन्टमा कन्भर्ट गर्नुपर्छ कि, किनभने यो अहिले इन्टमा छैन, हामीले केही डिफाइनै नगरिकन भ्यात भ्यात भ्यालु हाले हो कि। सो यसलाई पहिला इन्टमा गर्नुपर्छ अनि बल्ल हुन्छ, यत्तिकै गऱ्यौँ भने एरर आउँछ। तर जेनेरिकमा त्यस्तो हुन्न, जेनेरिकमा पहिले हामीले डिफाइन गरिन्छ, त्यही भएर इन्ट राखेको छ भने त्यो इन्ट हो भन्ने पहिले थाहा हुन्छ। त्यही भएर यसलाई टाइप सेफ कलेक्सन भन्छ। भन्नुको मतलब यहाँनिर डेटा टाइपसँग रिलेटेड कुनै पनि समस्या आउँदैन है। टाइप सेफ भन्दा यतिकै त्यही बुझ्नु पऱ्यो। ओके, सो पहिले हामीले गरिन्छ, सेफ हुन्छ, फास्ट हुन्छ, टाइप कन्भर्जन एरर यसले हटाउँछ। र यसको लागि फेरि सिस्टम डट कलेक्सन मात्र युज गरेर हुन्न, system dot collection dot generic use गर्नुपर्छ। र यसलाई गर्नुको लागि हामीले जस्तै लिस्ट भन्ने एउटा बुझौँ, ओके, लिस्ट, अनि यहाँनिर कुन टाइपको राख्ने त्यो टाइप हामीले पहिले डिफाइन गर्नुपर्छ। ओके, सो लिस्ट, अब मैले इन्ट राख्ने भने इन्ट मैले पहिले डिफाइन गर्नु पऱ्यो, के नाम राख्ने हो त्यो राख्नु पऱ्यो, नम राखेँ मैले, इक्वल टु न्यू, त्यस्तै माथि जस्तै लिस्ट अनि इन्ट। ओके, यसरी मेरो जेनेरिक कलेक्सन बन्यो। अब यसमा पनि सेम हो, एड गर्न मिल्यो, रिमुभ गर्न मिल्यो, यताउति गर्न मिल्यो, सबै कुरा है सेम भयो यहाँनिर। तर यहाँनिर हामीले यसरी भित्र डेटा टाइप चाहिँ लेख्नु पऱ्यो, त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो। जस्तै मैले एड हेलो गरेँ भने यो एरर हुन्छ, किनभने इन्टिजर मात्र अलाउड छ है। ल, दुईवटा बिचको डिफ्रेन्स भनेको चाहिँ यो पनि प्रिभियस इयर क्वेसनमा सोधेको क्वेसन हो सायद। सो यसले कुनै पनि भ्यालु स्टोर गर्न पाउने भयो नन जेनेरिकले, यसले एउटा मात्र पाउँछ। फास्ट हुन्छ, यो स्लो हुन्छ। ओके, किनभने बक्सिङ अनबक्सिङ टाइपको गर्नुपर्छ कि कुन डेटा टाइप हो भन्ने थाहा हुन्न, सो टाइप कन्भर्जन गर्नुपर्छ यहाँ। रन टाइम एरर त्यही भएर आउन सक्छ, यहाँ आउँदैन, पहिले प्रिभेन्ट हुन्छ, इक्जाम्पल भइहाल्यो है। अब जस्तै यहाँ एउटा पास्ट क्वेसन छ अर्को, write a simple program to create a generic class भनेको छ। अहिले त हामीले एउटा जेनेरिक लिस्ट मात्र बनाएको थियौँ, अब क्लास कसरी बनाउनु त भन्दाखेरि केही छैन, यहाँ क्लास लेख्ने, नर्मल्ली हामीले क्लासको नाम मात्र लेख्थ्यौँ, तर अब यसरी यस्तो गरेर डेटा टाइप पनि यहाँनिर लेखिदिने। तर डेटा टाइप पहिले लेख्ने होइन, पछि हामीले अब्जेक्ट बनाउँदा डिफाइन गर्ने, त्यही भएर अहिले क्यापिटल टी मात्र लेखिदिने। ओके, र जेनेरिक क्लास बन्यो। यहाँभित्र मैले एउटा जेनेरिक कन्स्ट्रक्टर बनाउनु पऱ्यो भने कन्स्ट्रक्टर बनाउनु त हामीलाई आउँछ, सेम नामले बनाउने होइन, सो त्यही गर्ने। कन्स्ट्रक्टर हामीले कसरी बनाउनु त भन्दाखेरि पब्लिक सेम नाम लेख्ने, ब्याग, भित्र कुन भ्यालु हाल्ने, इन्ट हाल्ने हो के हाल्ने थाहा छैन, सो टी भ्यालु, टी अब अहिले आफै डिफाइन हुन्छ ऊ बनाउँदाखेरि। र यहाँनिर यो भ्यालु जे छ त्यो आइटममा गएर बसोस् भन्ने चाहन्छौँ भने आइटम भ्यालु गर्दै भइहाल्यो, जेसुकै गरे पनि भयो, यहाँ खासै मतलब भएन। ओके, सो यसले के बनायो त एउटा कन्स्ट्रक्टर बनायो, जेनेरिक कन्स्ट्रक्टर। जेनेरिक मेम्बर कसरी बनाउनु त नि सेम हो, प्राइभेट, पहिला अब हामीले इन्ट स्ट्रिङ लेखिन्थ्यो, अब अहिले इन्ट स्ट्रिङ होइन, यो टी लेख्ने, टी अहिले डिफाइन भएको छैन र आइटम भनेर मैले भनेँ। ओके, त्यहाँपछि मेम्बर भयो। प्रोपर्टी कसरी लेख्ने त, प्रोपर्टी लेख्ने पनि हामीलाई आउँछ। जस्तै यो आइटमलाई बाहिरबाट हामीले रिड राइट गर्न मिलोस् भन्ने हामी चाहन्छौँ भने के गर्नु मिल्यो त, पब्लिक गर्नु पऱ्यो, डेटा टाइप लेखिन्थ्यो, अहिले डेटा टाइप टी भइहाल्यो, अनि यहाँनिर आइटिइएम लेख्दै जे लेखे पनि हुन्छ यहाँ है। अनि त्यसपछि गेट र सेट भइहाल्यो, गेट सेट, यहाँभित्र के लेख्ने हामीलाई थाहा छ। अब मेथड पनि हामीले बनाउनु मिल्यो, फङ्सन है, फङ्सन पनि सेम वेमा हामीले बनाउनु मिल्यो यहाँनिर है। यहाँ कतै अब डेटा टाइपवाला कुरा आएको थियो भने टी लेखिन्थ्यो अरे हामीले, अहिले आएन, केही लेखेन है। सो यसरी हामीले बनाइयो कि सबै कुरा। ओके, र यहाँ अब टीमा के हुन्छ त, कुन डेटा टाइप हुन्छ त, तलतिर हामीले आफै लेख्ने। जस्तै नर्मल्ली हामीले कसरी बनाइन्थ्यो, ब्याग अब्जेक्टको नाम, ओके अब्जेक्टको नाम बी लेखेँ अनि न्यू ब्याग, यसरी बनाइन्थ्यो नर्मल्ली। अहिले अब ब्याग मात्र लेखेर भएन, ब्याग अनि डेटा टाइप लेख्नु पऱ्यो। सो मैले इन्ट बनाएँ अनि बी गरेँ इक्वल टु न्यू अनि भ्यालु अनि इन्ट। ओके, र अब यहाँभित्र कुन भ्यालु राख्ने त, जस्तै यहाँ इन्ट राखिसकेपछि यहाँभित्र कुन जुन भ्यालु पास गर्यो त्यो आइटममा गएर बस्छ कि। सो मैले यहाँभित्र के भ्यालु पास गरेँ त भन्दाखेरि 10 पास गरेँ भने अब 10मा गएर आफै आइटम बस्छ है। त्यही काम हो खासमा कन्स्ट्रक्टरको। सो यसले त्यही गर्यो। ओके, ल सो इक्जाम्पलहरू हेर है त तिमीहरूले, र यहाँ यो यसको दिएको छ, सबै कुरा हेर्न सक्छौ तिमीहरूले। अब फाइल इनपुट आउटपुटलाई हेरौँ। यो भनेको के होइन, यो भनेको यस्तो हामीलाई पहिल्यैबाट दिएको लाइब्रेरी हो, जुन लाइब्रेरीबाट हामीले जस्तै हाम्रो प्रोग्राम छ यहाँनिर र हाम्रो पिसीमा प्रोग्राम रन भइरहेको छ, पिसीको छुट्टै स्टोरेज छ। सो यो स्टोरेजमा जुन फाइलहरू छ नि त्यो फाइललाई रिड गर्न अथवा यो फाइललाई एडिट गर्नको लागि प्रोग्रामले फाइल इनपुट आउटपुटको युज गर्छ कि है। So it allow your program to read and write from files on your computer है। र यहाँभित्र केही कमन क्लासहरू जस्तै फाइल भन्ने एउटा क्लास छ जुनभित्र file dot read all text, write all text भन्ने छ। रिडले रिड गर्न मद्दत गर्छ, राइट राइट गर्न मद्दत गर्छ। यो पहिलेबाट हो, यो हामीले लेख्ने होइन, कोड पहिलेबाट दिएको छ लाइब्रेरीमा। हामीले system.io भन्ने यो माथि हेडर फाइल युज गरेपछि यिनीहरूलाई युज गर्न मिल्छ है। स्ट्रिम रिडर भयो, स्ट्रिम राइटर भयो, यो सबै हाम्रो फाइल इनपुट आउटपुटको क्लासहरू हो जुन हामीले नर्मल्ली युज गर्न मिल्छ। जस्तै यहाँनिर हेर त, अब जस्तै मैले रिड गर्नु पऱ्यो कुनै टेक्स्ट फाइललाई भने कसरी गर्ने त भन्दाखेरि स्ट्रिङ बनाउने एउटा र पाथ बनाउने, पाथभित्र लगेर त्यही फाइललाई राखिदिने। सो मैले txt dot sorry data.txt भन्ने एउटा टिएक्सटी फाइल छ। यसमा मैले के लेख्न पऱ्यो भने राइट युज गर्ने, जस्तै file dot write all text यही लेख्ने, मैले यहाँ सर्टकटमा लेखिदिएँ हो। अनि यहाँनिर के गर्नु त भन्दाखेरि पाथ राख्ने, ओके यो राख्ने नि, यसलाई कसले पोइन्ट गरेको छ पाथले भने चाहिँ यहाँ पाथ लेखिदिने। ओके, सो कहाँ गयो, data.txt मा गयो, के लेख्न पर्ने हो त्यो यहाँ लेखिदिने है। यहाँनिर त राइट गर्नु, राइट अल टेक्स्ट पाथ भन्दा यत्तिकै data.txt भयो, यहाँ गएर हेलो फाइल आइयो लेख्यो। अब रिड गर्नको लागि के गर्नु पर्यो त भन्दाखेरि त्यही फाइल रिड अल टेक्स्ट अनि पाथबाट रिड गर्ने। यो रिड गरेको कुरालाई कन्टेन्टमा लिएर मैले हालेँ र कन्टेन्टलाई मैले आउटपुट गरेँ भने यहाँ जे छ त्यही आउटपुटमा आयो है। सो यसरी नै फाइल इनपुट आउटपुट हुन्छ। अब सर्ट नोटहरू सोध्छ, लेख्न सकिन्छ। अब हामीले लिङ्क भन्ने पढौँ है, ल्याङ्ग्वेज इन्टिग्रेटेड क्वेरी भन्ने। जस्तै हामीसँग एउटा एरे छ, एरेमा हामीलाई 10 20 fuck this mouse man, okay 20 30 40 50 भन्ने भ्यालु छ। अनि मलाई यस्तो मात्र भ्यालु चाहियो एरेबाट जुन चाहिँ इभन होस् के, अथवा यस्तो मात्र भ्यालु चाहियो जुन चाहिँ अड होस्। यसरी मैले भ्यालु रिट्राइभ गर्नको लागि लिङ्क युज गर्न मिल्छ। So it's a query collection, it is use to query. Query भन्दा यत्तिकै सर्टेन टाइपको डेटा मात्र मलाई चाहिन्छ, निकाल्न पऱ्यो भने क्वेरी गर्ने भन्छ कि त्यसलाई। जसरी एसक्युएलमा गरिन्थ्यो नि, सो एसक्युएल जस्तो सिन्ट्याक्स युज गरेर सिसापमा हामीले क्वेरी गर्न मिल्छ यहाँनिर है। ल जस्तै यसको एउटा इक्जाम्पल हामीले हेऱ्यौँ भने यहाँनिर लिङ्क युज गर्न जहिले पनि system.link use गर्नु हामीले माथि लेख्नुपर्छ। सो यहाँनिर मैले एउटा के गरेँ त भन्दाखेरि नम्बर भनेर बनाएँ। अब मैले यस्तो मात्र नम्बर सिलेक्ट गर्नु पऱ्यो जुन चाहिँ इभन छ यहाँबाट भने के गर्नु पऱ्यो त भन्दाखेरि भ्यार गर्नु पऱ्यो र यो जति पनि नम्बर मैले सिलेक्ट गर्छु त्यो कहाँनिर लगेर राख्ने लेख्नु पऱ्यो यहाँनिर। मैले इएनमा सेभ गरेँ इक्वल टु कहाँबाट नम्बर लिने हो त भन्दाखेरि नम्बर्स भन्ने एरेबाट हो। सो फ्रम नम्बर्स यहाँबाट लिएको नम्बरलाई मैले के भनेर डिनोट गरौँ, एकछिनलाई एन भनेर डिनोट गरौँ। Okay, so from n in numbers. So नम्बरबाट आउने जति पनि भ्यालु छ एनमा गएर स्टोर हुन्छ। सो एनमा गएर 1 स्टोर हुन्छ, एनमा गएर 2 हुन्छ, एनमा गएर 3 हुन्छ, एनमा गएर 4 हुन्छ, एनमा गएर 5 हुन्छ। सबै हामीलाई चाहिएको होइन, जुन इभन छ त्यही चाहिएको। सो जहाँनिर चाहिँ नि हाम्रो वेयर इभन हुनु पऱ्यो। ओके, एनलाई चाहिँ अब 2ले डिभाइड गर्दाखेरि यसको रिमाइन्डर 0 आउनु पऱ्यो है। सो चेक हुन्छ, यो हुँदैन, यो हुन्छ, यो हुँदैन, यो हुन्छ, यो हुँदैन भनेपछि अब त्यो एनलाई सिलेक्ट गर्नु पऱ्यो। सो सिलेक्ट एन भनेपछि एनको ठाउँमा आयो 2 र 4। सो अब यसलाई चाहिँ नि मैले प्रिन्ट हान्नु पऱ्यो भने अभियसली के भनेर प्रिन्ट हान्नु पऱ्यो त भन्दाखेरि यो इभन नम्बरमा गएर हाम्रो के बस्यो त भन्दाखेरि यो भ्यालुहरू गएर बस्यो नि त, सो यहाँ यसलाई चाहिँ अब फर इच भेरिएबल नम्बर र मैले लेखेँ इन EN गर्नु पऱ्यो र यसलाई प्रिन्ट हान्यो भने टु रोको आउटपुट हुने भयो। सो यहाँनिर त एसक्यूएल जस्तै from n in numbers where यति सिलेक्ट यति गरेर हामीले क्वेरी गर्न मिल्यो, यसलाई भनिन्छ लिङ्क। ओके, ल अर्को एउटा टर्म छ यहाँनिर ल्याम्डा एक्सप्रेसन भन्ने है। ल्याम्डा एक्सप्रेसन भनेको चाहिँ कुनै पनि एउटा मेथडको इनलाइन लेख्नको लागि एकदमै सर्ट एउटा हामीले वे गऱ्यौँ भने, सर्टकट वे गऱ्यौँ भने त्यसलाई हामीले ल्याम्डा एक्सप्रेसन भनिन्छ। जस्तै यहाँनिर हेर त, मलाई इभन नम्बर चाहियो भने यस्तो यन सिलेक्ट गर्न पऱ्यो जहाँ चाहिँ n% 2 भनेको 0 हुन्छ भनेर मैले लेखेँ भने यहाँनिर हेर त यन एज अ इनपुट पनि गयो है, र यहाँनिर एक्सप्रेसन यसरी लेखेँ भने यो मेरो ल्याम्डा एक्सप्रेसन हो। सो एकदमै सर्टकट वे हो कि यो भनेको है। ल अब हाम्रो एक्सेप्सन ह्यान्डलिङलाई हेरौँ। ओके, एक्सेप्सन भनेको अब प्रोग्राम रन हुँदाखेरि केही टाइपको एररहरू आउन सक्छ प्रोग्राममा, त्यसलाई हामीले एक्सेप्सन भनिन्छ। लाइक मैले क्यालकुलेटर बनाएँ, त्यहाँनिर डिभाइड बाई 0 आयो भने त यो त एरर भयो। अब यो डिभाइड बाई 0ले मैले यत्तिकै राखेँ भने प्रोग्राम मेरो क्र्यास हुनसक्छ कि, कहिलेकाहीँ प्रोग्राम क्र्यास हुनसक्छ, कहिलेकाहीँ युजरलाई थाहा नै हुन्न के समस्या आयो भनेर होइन, कहिलेकाहीँ चाहिँ हाम्रो सेफ नहुन सक्छ प्रोग्राम। सो यस्तो टाइपको एरर जुन आउन सक्छ तिनीहरूलाई ह्यान्डल गर्ने भनेको एक्सेप्सन ह्यान्डलिङ हो। सो एक्सेप्सन भनेको यस्तै टाइपको चाहिँ नि एररहरू हो जुन हुनसक्छ प्रोग्राम रन हुँदा है। लाइक डिभाइडिङ बाई 0, कुनै इन्भ्यालिड एरे इन्डेक्स चाहिँ हामीले एक्सेस गऱ्यौँ अथवा रङ इनपुट हान्यौँ र तिनीहरूलाई ह्यान्डल गर्नु भनेको चाहिँ एक्सेप्सन ह्यान्डलिङ हो। यसलाई गर्नुको लागि हामीले ट्राई क्याच ब्लक युज गरिन्छ, जहाँनिर हामीले ट्राई भन्ने एउटा ब्लकमा चाहिँ नि यस्तो टाइपको कोड लेखिन्छ जहाँनिर एरर आउन सक्छ र क्याचमा चाहिँ नि त्यो यदि एरर आयो भने हामीले के चाहिँ गर्ने त्यो हामीले क्याचमा लेखिन्छ। र अप्सनल लाइक फाइनल्ली भन्ने पनि हुन्छ यहाँनिर, फाइनल्ली युजरले लेखे पनि हुन्छ नलेखे पनि हुन्छ, it's optional thing. So यो एरर आए पनि नआए पनि रन हुनुपर्ने कोड चाहिँ हामीले फाइनल्लीमा लेखिन्छ है। ल त्यसो एउटा डिभाइड बाई 0 जुन छ नि यसको लागि एक्सेप्सन ह्यान्डलिङ कसरी गर्ने त, यो पनि इक्जाममा सोधे है। सो यसलाई कसरी गर्ने त भन्दाखेरि पहिला हामीले एउटा क्लास बनाउने, हामीसँग एउटा एक्सेप्सन भन्ने प्यारेन्ट क्लास पहिल्यै हामीलाई सिसापले दिएको छ कि लाइब्रेरीबाटै, त्यसको एउटा चाइल्ड बनाउने हामीले आफ्नै नाम राखेर। सो अहिले हामीले डिभाइड बाई 0को एक्सेप्सन क्रिएट गरिरहौँ। So divide by 0 custom exception भनेर लामो नाम राखिदिएँ मैले, अथवा डिसी भनेर नाम राखेँ, जे नाम राखे पनि भयो। यसरी नाम राख्ने। यसरी नाम राखिसकेपछि हामी के गर्नु त भन्दाखेरि यसको एउटा कन्स्ट्रक्टर बनाउने है। सो कन्स्ट्रक्टर यसरी बनाइयो यहाँनिर, ओके। र यहाँभित्र स्ट्रिङ म्यासेज अथवा जे म्यासेज देखाउनु पर्ने हो त्यो यहाँनिर लेख्ने, ओके। अहिले म्यासेज लेख्ने होइन, जस्ट स्ट्रिङ म्यासेज यहाँनिर लेखिदिने कि, र यहाँनिर यसरी बेस म्यासेज गरिदिने भन्ने मतलब यहाँबाट बेस गर्दा बित्तिकै के हुन्छ अरे एक्सेप्सनबाट यो यहाँनिर आउँछ भन्न खोजेको हो नि त होइन। बेस किवर्डको बारेमा हामीले पढाइदियौँ। सो यस्तो गरिदिने, यो अब सिन्ट्याक्स याद गर्ने कहाँ के हुन्छ भन्ने कुरा धेरै बुझ्नु परेन, ओके। जस्तो एउटा कन्स्ट्रक्टर जस्तो बनाउने र त्यसलाई चाहिँ नि यसरी बेस किवर्ड राखेर हामीले गरिदिने। सो एक्सेप्सनबाट यहाँनिर म्यासेज आउने भयो। सो मेन प्रोग्राममा के भयो भने हामीले ट्राई र हाम्रो क्याच युज गर्छौँ भनेको थियौँ। सो ट्राईभित्र हामीले के गर्छौँ भने जुन एक्चुअल कोड छ जहाँनिर एरर आउने हुन्छ त्यो लेख्छौँ। सो सुरुमा त हामीले न्युमेरेटर लियौँ, ओके, त्यहाँपछि डिनोमिनेटर लियौँ, ओके। र यदि डिनोमिनेटर 0 छ भने चाहिँ के गर्नु पर्यो त भन्दाखेरि can not divide by 0 भन्ने म्यासेज चाहिँ यहाँनिर थ्रो गर्नु पर्यो। So new divide by 0 भन्नुको मतलब चाहिँ एउटा अब्जेक्ट बन्यो, त्यो अब्जेक्टको यो भित्रको यो लाइन गएर यहाँनिर आफै गएर बस्यो, ओके। सो यदि यो आयो भने यहाँनिर यो हुने भयो, यदि आएन भने रिजल्ट देखाउने भयो, यदि आयो 0 आयो डिनोमिनेटर तलतिर 0 आयो भने चाहिँ यो म्यासेज गएर माथि जाने भयो, ओके। र क्याचमा अब हामीले त्यही हो कन्सोल डट राइट लाइनमा यही जुन हाम्रो divide by 0 custom exception छ यसलाई हामीले इएक्स भनेर बनायौँ यसको एउटा अब्जेक्ट र त्यसकै म्यासेजलाई लगेर हामीले त्यहाँनिर राखिदियौँ, ओके। ल सो यो सब सिन्ट्याक्सको कुरा हो, यसलाई तिमीहरूले आफै याद गर है। मैले अब कोडलाई अब कोडको सिन्ट्याक्सको मिनिङ होइन, कसले यो सिन्ट्याक्स कसरी बनायो भन्ने कुरा धेरै बुझाएर कामै छैन है। ल अब हामी एट्रिब्युट भन्ने हेरौँ। अब यो एट्रिब्युट भनेको फेरि के हो त भन्दाखेरि एउटा कुनै क्लास मेथड अथवा कुनै अरू कोड इलिमेन्टमा त्यसको कुनै एक्स्ट्रा मैले इन्फर्मेसन दिनुपर्ने छ भने त्यसलाई हामीले एट्रिब्युटबाट दिन मिल्छ कि है।
सो जस्तै यो ओल्ड मेथड भन्ने एउटा मेथड छ, यसमा मैले थोरै इन्फर्मेसन के दिनु पऱ्यो भने यो मेथड चाहिँ आउटडेटेड हो है भनेर मैले इन्फर्मेसन थोरै यसको बारेमा दिनु पऱ्यो भने यहाँनिर मैले obsolete this method is outdated भनेर दियो भने यो अब्सोलिट भन्ने चाहिँ एउटा एट्रिब्युट हो जसले चाहिँ नि मेथड आउटडेटेड छ भनेर मलाई देखायो। ओके, सो एट्रिब्युट भनेको these are special metadata you can attach to file, method, properties or other code element है। र यसरी एट्रिब्युट बनाउनुभन्दा अगाडि हामीले बनाउनु पर्छ attribute class. Okay, attribute class हुन्छ, त्यो लेख्नको लागि फेरि हामीले युजिङ सिस्टम डट एट्रिब्युट माथि लेख्नै पर्छ। ओके, यो माथि लेख्नै पर्छ हामीले। ओके, यो लेखिसकेपछि बल्ल हामीले एट्रिब्युट क्लास बनाउनु मिल्छ। एट्रिब्युट क्लास जहिले पनि एउटा एट्रिब्युट भन्ने प्यारेन्ट क्लासबाट डिराइभ भएको हुनुपर्छ। ओके, यो एट्रिब्युट भन्ने प्यारेन्ट क्लास हामीलाई यसले नै प्रोभाइड गरिदिन्छ लाइब्रेरीबाटै र यसरी बनाइयो। र यहाँभित्र हामीले कस्टम एट्रिब्युटहरू राख्न मिल्छ, जस्तै इन्फो भनेर मैले राखिदिएँ है। सो यो भयो एट्रिब्युट क्लास भनेको त्यही हो। It is actually a class that inherit from this अनि we can create our own custom attribute from this class है। र अब यो क्लास बनाइयो यताउति भयो होइन। अब हामीले एक्चुअलीमा त्यो मेटाडेटा राख्दाखेरि प्यारामिटर राख्दाखेरि दुई किसिमको प्यारामिटर हुन्छ। एउटा हुन्छ पोजिसनल, जुन भनेको रिक्वायर्ड हुन्छ है, पहिल्यैबाट हुन्छ, लाइक अर्डरमा हामीले दिनुपर्छ, यो पहिल्यैबाट हुन्छ मेन इन्फर्मेसन जस्तो। जस्तै यहाँनिर use new method instead भनेर मैले दिएँ भने यो पोजिसनल हो, यो पोजिसनल प्यारामिटर हो, यो रिक्वायर्ड नै हुन्छ। भने नेम्ड भनेको हामीले आफै दिन्छ। जस्तै यो त पोजिसनलै भयो, पछि is error equal to true भनेर मैले लास्टमा यसरी लेखेँ भने चाहिँ यो चाहिँ मेरो के हो त नेम्ड प्यारामिटर हो। So these are optional value है। यिनीहरू दिँदाखेरि हामीले अर्डरमा दिनुपर्छ है। सुरुमा मैले म्यासेज, जस्तै माथि मैले बनाउँदाखेरि सुरुमा म्यासेज दिन्छु, त्यसपछि मैले एज दिन्छु भनेर गरेँ भने अब मैले तलतिर यहाँ इन्फो भन्ने मैले बनाएँ भने सुरुमा मैले म्यासेज लेख्नु पऱ्यो, त्यहाँपछि मैले एज लेख्नु पऱ्यो। ओके, यसरी लेख्नु पऱ्यो, अर्डरमा लेख्नुपर्छ यो, they must be provided in order. Okay, attribute क्लासमा जुन अर्डरमा डिफाइन गरेर आयो यहाँनिर त्यही गर्नु पऱ्यो। सो एट्रिब्युटबाटै डिफाइन गरेर यहाँनिर हामीले रिक्वायर्ड भ्यालु भइहाल्यो नि त। अब सो यहाँनिर गऱ्यौँ भने त्यो मेन इन्फर्मेसन जस्तो हो, त्यसलाई हामीले पोजिसनल भनिन्छ। ओके, यिनीहरूमा अर्डर हाम्रो म्याटर गर्छ भने यहाँनिर अर्डर म्याटर गर्दैन, किनभने यहीँ is error भन्ने एट्रिब्युट यहीँनिर लगेर लेखा हो, त्यसको भ्यालु पनि यहीँनिर लगेर राखेको हो, यहाँनिर खासै केही हुँदैन, यो एक्स्ट्रा अप्सन जस्तो है। र I think we are in our last topic which is asynchronous programming. Asynchronous programming भनेको जस्तै हाम्रो एउटा प्रोग्राम छ है, त्यसले केही काम गर्न लाग्यो अरे अनि त्यही कामलाई कुरेर बस्यो अरे, त्योभन्दा त बरु त्यो कामलाई साइड बाई साइड कुरोस्, अरू काम पनि गर्दै गरोस्, त्यो हाम्रो लागि बेस्ट हो नि त। त्यस्तो टाइपको प्रोग्रामिङ अप्रोचलाई हामीले असिङ्क्रोनस प्रोग्रामिङ भनिन्छ। So it allows a program to perform task without waiting for other task to complete. Okay, र यहाँनिर हामीले एसिङ्क र वेट भन्ने दुईवटा प्याटर्न युज गर्न मिल्छ हाम्रो सी सार्पमा। एसिङ्कले चाहिँ के गरिदिन्छ त, एउटा कुनै मेथडको अगाडि हामीले एसिङ्क भनेर लेख्यौँ भने यसको मिनिङ चाहिँ त्यो एसिङ्क्रोनस हो भन्ने कुरा बुझिन्छ। र जहाँनिर लगेर हामीले अवेट लेखिन्छ, त्यो अवेटले चाहिँ त्यो टास्क कम्प्लिट हुनलाई हामीले एकछिन कुर्न पर्छ, तर हामीले रेस्ट अफ the प्रोग्रामलाई ब्लक नगरे पनि हुन्छ, अरू चाहिँ नि हामीले रन गर्दै बसे पनि हुन्छ भनेर अवेटले भन्छ। जस्तै एउटा कोड हामीले यदि हेऱ्यौँ भने यहाँनिर, सो यो हामीले युज गर्नु पऱ्यो माथि है असिङ्क्रोनस प्रोग्राममा। सो एसिङ्क हामीले यदि कुनै पनि जस्तै मेन फङ्सन नै हाम्रो असिङ्क्रोनस हो नि त, सो एसिङ्क हामीले यसरी युज गर्नु पऱ्यो। त्यो युज गरिसकेपछि यहाँ रिटर्न टाइप टास्क हामीले लेख्नै पर्छ यहाँनिर। ओके, सो जहिले पनि एसिङ्क टास्क अनि बल्ल क्लासको नाम हुन्छ, अगाडि स्ट्याटिक भोइड अब के हुने हो त्यो हुन्छ है। ल, सो यहाँनिर अब हेर त अवेट लङ रनिङ टास्क गऱ्यौँ भने सुरुमा त प्रोग्राम सर जान्छ र यहाँनिर अवेट दिँदा बित्तिकै सो यो चाहिँ नि रन हुन थाल्छ है। अब यो रन हुँदाखेरि यहाँनिर के भनेको छ, अवेट टास्क डट डिले है, यसलाई पनि याद राख। यहाँभित्र एउटा भ्यालु लेखिन्छ, यो भ्यालु मिली सेकेन्डमा हुन्छ, भन्नुको मतलब चाहिँ 1000 भनेको 1 सेकेन्ड हुन्छ। सो यहाँ 3000 भनेपछि 3 सेकेन्ड चाहिँ नि हाम्रो एउटा टास्क हाम्रो अवेट गरिन्छ हामीले। त्यो भइसकेपछि यो टास्क कम्प्लिटेड आफ्टर 3 सेकेन्ड भन्ने रन हुन्छ र त्यो भइसकेपछि बल्ल यहाँ आउँछ अनि टास्क फिनिस भन्ने रन हुन्छ। भनेपछि के हुने रहेछ त्यहाँनिर भन्दाखेरि हामीले पहिला त यो थ्रेडिङ टास्क भन्ने राख्ने पऱ्यो होइन, बल्ल हामीले युज गर्न मिल्छ असिङ्क र अवेट चाहिँ। र यहाँनिर हामीले यो मेन प्रोग्रामलाई असिङ्क बनायौँ। ओके, त्यहाँपछि हामीले यो सुरुमा अब इमिडिएटली रन हुने भइहाल्यो। त्यसपछि यो कल हुन्छ, यो कल हुँदा बित्तिकै लङ रनिङ टास्क कल हुन्छ, लङ रनिङ टास्क कल हुँदा बित्तिकै यो कल हुन्छ। र यो जुन हाम्रो एसिङ्क सरी अवेटवाला छ, यसले चाहिँ नि एउटा टास्क क्रिएट गरिदिन्छ जसले 3 सेकेन्ड चाहिँ नि हाम्रो प्रोग्रामले वेट गरिदिन्छ कि है। र त्यसपछि हाम्रो यो डिले कम्प्लिट नहुनेसम्म अवेट चाहिँ हाम्रो पज हुन्छ, भन्नु मतलब अरू कुरा हामीले गर्नु मिल्छ, प्रोग्रामको थ्रेड ब्लक भएको हुँदैन। अरू कुराहरू यदि छ भने, छैन भने यहाँ यो प्रोग्राममा त छैन, तर छ भने अरू कुरा पनि त्यहाँनिर साइड बाई साइड रन हुन पाउँछ है। ल, this is it. र 1 र 2 च्याप्टर सायद कम्प्लिट भयो। ओके, ल यति नै होला।